जदौको जस्केलो।
जदौको जस्केलो। जदौको जस्केलोको अर्को श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आजको अङ्कमा म दुईटा पुस्तक हातमा लिएर आएको छु। एउटा सिर्जना शर्माको उपन्यास छ गोल्डन गेट, अर्को मैले धेरै भनिरहनु पर्दैन, अक्षर आफै बोल्छन्, जहाँ छन् बुद्धका आँखा। यो कुनै पनि नेपालीले यो सुनेको छैन भने त्यो नेपाली नै होइन भनेर भन्न सक्ने अवस्था छ। यो दुईटा पुस्तकका सर्जकलाई सँगै लिएर आज म दाहाल यज्ञनिधिबारे कुराकानी गर्ने उद्देश्यका साथ यहाँ आइपुगेको छु र संयोगले उहाँहरू दुवैजना दाहाल यज्ञनिधिले साहित्य संसार चलाउँदाखेरि कुनै न कुनै रूपमा लामो समय जोडिएर सँगसँगै काम गर्नुभएको व्यक्ति हुनुहुन्छ। गोल्डन गेटका सर्जक सिर्जना शर्मा, नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी डाक्टर बमबहादुर थापा जिताली, जहाँ छन् बुद्धका आँखाको सर्जक, नमस्कार, स्वागत छ।
नमस्कार।
हामीले यो कार्यक्रमको अब म्याडमले त प्रोमो हेरेको थिएँ भनिहाल्नुभयो होइन, प्रोमोबाटै केही कुरा त बुझियो होला। दाहाल यज्ञनिधि एउटा यस्तो व्यक्ति जसले चाहिँ खोटाङमा जन्मनुभयो, 2010 सालको जन्म सम्भवतः उहाँको। त्यस पछाडि एउटा छोटो समयमा रेडियोमा फ्यान फ्लो गर्ने पहिलो व्यक्ति जसले चाहिँ नेपालीहरूको त्यो धेरै त्यति बेलाका युवाहरूलाई साहित्यमा जागृत गराउनु भयो र त्यो उहाँको शैली, उहाँको त्यो ऊर्जाले कति मान्छे साहित्यिक भए। त्यति मात्र नभएर उहाँको बाँच्ने शैली पनि आफ्नै किसिमको थियो। एउटा वाद, एउटा राम्रो खालको वाद, एउटा सच्चा नेपाली, एउटा असल व्यक्ति हुनुपर्छ, कस्तो हुन्छ भन्ने चिजको रोल मोडेल पनि हुनुहुन्थ्यो। तर अब कस्तो हुँदो रहेछ भने समय बित्दै जाँदाखेरि नयाँ युग नयाँ काल आउँदै गर्छ। भर्खर अब 8-10 वर्ष उहाँ बित्नु भएको छैन, तर उहाँलाई नयाँ पुस्ताले त बिर्स्यो बिर्स्यो, पुरानो पुस्तालाई पनि याद छैन। त्यसपछि दाहाल यज्ञनिधि को हुनुहुन्छ, उहाँको के थियो रोल समाजमा, त्यसबाट हामीले के सिक्न सक्छौँ, अहिलेको पुस्ताले पनि जस्ता विषयहरूलाई चाहिँ यो पडकास्टमा कोट्याउन सकिन्छ कि भनेर हामीले उहाँलाई चिनेका, उहाँसँग बसेका व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्छौँ। यो कुराकानीको सिलसिलाकै लागि हजुरहरूलाई चाहिँ यहाँ बोलाएको हो मैले। म पहिला सिर्जना म्याडमबाटै सुरु गरौँ होला। दाहाल यज्ञनिधिलाई पहिलोपटक भेट्दाको सम्झना कसरी सम्झिनुहुन्छ?
यस्तो दाहाल यज्ञनिधिको यो साहित्यिक कार्यक्रम चाहिँ म सुन्थेँ र म घरमा पनि मेरो आमाले उहाँले त्यो कविताहरू पढेको असाध्यै मन पराउनुहुन्थ्यो। अनि यो मान्छेले कविता भनेको मलाई कस्तो रमाइलो लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ उहाँको त्यो कविताको छन्दको कविता मन त पर्थ्यो, तर त्यो छन्दभन्दा पनि उहाँको त्यो आवाज, त्यो लय यस्तो मन पर्थ्यो कि ओहो यस्तो राम्रो आवाज दिएको पनि मान्छे हुँदो रहेछ है, कस्तो राम्रो पढेको, रेडियोमा त अरू पनि छन् तर यो मान्छेले पढेको त कस्तो राम्रो भन्ने हुन्थ्यो। अब त्यो मन परेको स्वर, मन परेको त्यो प्रस्तुति देख्दाखेरि यो मान्छे कस्तो होला, हेर्नु तपाईँलाई नै लाग्छ मलाई अहिले नै त्यो अच्युत घिमिरे भन्ने कस्तो होला भनेर मलाई अब कहिले यो मान्छेलाई भेट्न पाए हुन्थ्यो भने जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यही सन्दर्भमा अब खोज्दै थिएँ होइन। अनि अब म एउटा रेडियो नेपालमा न्युज रिडरको चाहिँ भ्याकेन्सी छ भन्ने थाहा पाएँ। अनि र त्यहाँ म भोइस टेस्ट दिनको लागि गएको थिएँ।
कति सालतिरको कुरा सम्झिनुहुन्छ?
यो थियो 36 सालको कुरा, हजुर हजुर 2036 सालको कुरा।
36 साल, 2036 सालको कुरा। हजुर
अनि त्यसपछि मैले भोइस टेस्ट दिएँ। अनि त्यो मान्छेले पास पास भनेर एकदम यस्तो गर्नुभयो। अनि खुसी भएँ आफू पनि, ल अब राम्रैसँग भयो होला भनेर। अनि त्यति बेला भोगे प्रसाद शाह हुनुहुन्थ्यो र मलाई न्युज सेक्सनमा म अपोइन्टमेन्ट मलाई दियो भनौँ न।
हजुर हजुर।
र तर त्यति बेला मलाई सुरुको बेलामा चाहिँ मलाई जिल्ला समाचार पढ्ने मेरो थियो, रोल थियो त्यति बेलामा।
रोल थियो। हजुर।
अनि जिल्ला समाचार पनि मलाई रेडियोमा डाइरेक्ट पढ्न चाहिँ मलाई दिएको थिएन। सुरुको केही दिन चाहिँ मलाई तपाईँले चाहिँ अहिले न्युजहरू एडिट गर्नुहोस् अन्त पढ्नलाई पनि बिस्तारै तपाईँले प्र्याक्टिस गर्नुहोस् भनेर चाहिँ भनिएको थियो। अनि म त्यही अनुसार गर्दै थिएँ। अनि त्यति बेला त मलाई अब यति बेलामा यो दाहाल यज्ञनिधिलाई भेट्न पाए त कस्तो हुन्थ्यो होला भन्ने मलाई लागिरह्यो रेडियोमा काम गर्ने भने। अनि मेरो चाहिँ अब 8:30 बजेको टाइम भएको हुनाले 7 बजेतिर गएको हुन्थेँ। अनि यो 7:30 बजेको साहित्य कार्यक्रम थियो। अनि बिस्तारै 2-4 दिन त अलि धक्लाए जस्तै भयो। अनि बिस्तारै म एक दिन यसो रेकर्डिङ भएको बेलामा च्याउन गएँ। अनि आफ्नो परिचय दिएँ उहाँलाई होइन। हो अब मैले सोचेको भन्दा अलगै हुनुहुँदो रहेछ त्यति बेला त। अहिले जस्तो अब ऊ पनि थिएन होइन, मिडियाहरू पनि त्यति एक्सपोजर थिएन। अनि अर्को मान्छे अनि त्यस्तो, अनि ए ल मैले भने यस्तो मलाई कस्तो राम्रो लाग्छ तपाईँको भनेर एकछिन कुराहरू गऱ्यौँ। अनि गर्दाखेरि ल अब राम्रै भयो कुराकानी अब। अनि अनि केही दिन म 10-15 दिन जति मात्रै म न्युजमा काम गरेको थिएँ। अनि मलाई त जहिले पनि घरमा आउँदा के लाग्ने भने मलाई साहित्यमा इन्ट्रेस्ट भएको, आफ्नो त रुचिमा, अनि ओहो साहित्यमा मलाई त्यो मान्छेले मलाई लिन्छु भन्यो भने त म हुन्थ्यो, तर कसलाई भन्ने भन्न पनि धक लाग्ने होइन, त्यस्तो भइराखेको।
आफ्नो रुचि त साहित्यतिर।
अनि मलाई भन्छु भन्छु जहिले पनि घरमा पुग्ने बित्तिकै भन्छु भन्छु भन्दा भन्दा अनि एकचोटि चाहिँ मैले त्यो भोगीप्रसाद शाहलाई नै भने कि मैले, भोगीप्रसाद शाहभन्दा अर्को एकजना हुनुहुन्थ्यो को मैले अहिले त्यो एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ मैले। अनि उहाँलाई मलाई त न्युजभन्दा पनि यता जानु पाएदेखि चाहिँ हुन्थ्यो भनेर भन्यो। अनि खै अब त्यो त यज्ञनिधि दाहालजीको कुरा हो, एकचोटि कुरा गरी हेर्नुहोस् न भनेर भन्नुभयो उहाँले। अनि मैले ल त म अब कुरा गर्छु भनेको आफैले प्रस्ताव राखेँ।
ए आफैले प्रस्ताव राख्नु भएको थियो।
अनि दाहालजी मलाई त एकदम न्युजमा आउन, न्युजमा भन्दा यहाँ साहित्य कार्यक्रममा मलाई साहित्यमा इन्ट्रेस्ट पनि भएको, अनि त यहाँ आउनु पाए हुने नि तपाईँकोमा भनेर भने, कस्तो मलाई इन्ट्रेस्ट लागिरहेछ मात्रै भनेको थिएँ। अन्त उहाँहरूले एकदम एक्साइटेड भएर ओहो तपाईँ आयो भने त मलाई त एकदमै खुसीको कुरा नि, आउनुहोस् न ल, मलाई त एकदम स्वागत छ भनेर उहाँले त एकदम welcome गर्नुभयो होइन। अनि त्यसपछि त मैले उहाँलाई भने, भोगीप्रसाद शाहजीलाई भने। अनि त्यसपछि म चाहिँ न्युजमै न्युज छोडेर अनि त्यसरी म त्यही भने अपोइन्टमेन्ट लिएको अलिक 15 दिनमै, 10-15 दिन भयो।
त्यहाँबाट जोडिनु भयो। त्यो 36-37 सालतिरकै कुरा यो होइन त? 36 सालै त्यो भोइस टेस्ट लिएको 10-15 दिन भनेपछि त त्यो आइहाल्यो पालो।
मैले त न्युजमा त न्युज त पढ्दै पढिनँ एक दिन पनि, एडिटिङ सेडिटिङको काम गर्दै थिएँ। त्यसपछि त यता आइहालेँ। अनि त्यस्तो भयो।
मेरो चाहिँ हजुरहरूसँगको भेट एक एक पटकको मात्रै मलाई सम्झना छ है।
हजुर
म काम गर्ने रेडियोमा भेट भएको थियो, म्याडमसँग त एकदमै छोटो हतारमा भेट भएको थियो।
हजुर
बमबहादुर सरसँग एक दिन अलि बसिएको थियो, तर नजिकबाट मैले चिन्नै पाएको छैन तपाईँहरूलाई है। त्यो भएर म डिटेल ऊ पनि भन्न जान्दिनँ, त्यो कुन कुन चिजमा आबद्ध हुनुहुन्थ्यो, कहाँ कहाँ हुनुहुन्थ्यो भन्ने जान्दिनँ पनि।
हजुर,
बमबहादुर सरको अनुभव कस्तो छ पहिलोपटक दाहाल यज्ञनिधिलाई भेट्दाखेरिको?
मेरो अनुभव चाहिँ म केन्द्रीय तथ्याङ्क विभागमा पहिला 19 वर्षमै जागिर खाएको। त्यहाँ चाहिँ जागिर खाएर अस्थायी खरदार भएँ। अनि पछि यो कम्प्युटर शाखामा परेँ। सुरुमै कम्प्युटर शाखामा परेँ। कम्प्युटर की पञ्च अपरेटर भन्थ्यो त्यति बेला, प्वाल पार्ने त्यो टाइप गरेर। अनि म सैद्धान्तिक बेलायतकै इन्जिनियरले पढाएको हो हामीलाई।
ए हजुर, यहीँ आएर पढाउनु भएको थियो?
यो तथ्याङ्क विभागमै पढेको हो कम्प्युटर।
हजुर हजुर हजुर।
अनि एक महिना सिद्धान्त पढियो, एक महिना प्र्याक्टिकल गरियो, अनि परीक्षा लियो। अब 2 महिनाको तालिम पछि परीक्षा लियो, म फर्स्ट भएँ।
ए फर्स्ट हुनुभयो त्यति बेला?
फर्स्ट हुने बित्तिकै म त एकैचोटि की पञ्च अपरेटरबाट भेरिफाई अपरेटर भइहालेँ।
ए
भेरिफाई अपरेटर भनेको प्राविधिक सुब्बा। अनि त्यहाँ जागिर खाइराखेँ। अनि त्यो छुट्टै राष्ट्रिय कम्प्युटर केन्द्र भनेर छुट्टै अफिस भयो त्यो शाखा। त्यहाँ जागिर खाएँ, 16 वर्ष कम्प्युटर सुपरभाइजर भएँ। त्यहाँबाट अब यो कम्प्युटरका हाकिमहरूले कम्प्युटरमा आएको अफिसमा आएको काम घर घरमै यो मिनी कम्प्युटर आयो नि, घर घरमा लान थाले। अब अफिस टाटो पल्टिन्छ है भन्ने मैले सोचेँ। त्यहाँबाट ल म सरुवा हुनु पर्यो, यहाँ बसेर भएन। अब कम्प्युटर विज्ञानको क्षेत्र, मेरो अब सिर्जना गर्ने ज्ञानको क्षेत्र,
ज्ञानको क्षेत्र भयो।
हो रुचिको
ज्ञान र विज्ञानको चाहिँ त्यहाँ द्वन्द्व भइरहेको थियो।
द्वन्द्व भयो।
त्यहाँबाट म रेडियोमा सरुवा हुन्छु भनिएर त्यहाँ खास माध्यम चाहिँ अर्थ मन्त्रालयका सहसचिव भीमबहादुर अधिकारी हुनुहुन्थ्यो। रेडियो नेपाल बोर्डको अर्थ मन्त्रालय प्रतिनिधि बोर्डमा हुनुहुन्थ्यो। उहाँलाई मेरो नाताले सानो बुवा पर्ने, ल बुवा म त रेडियोमा सरुवा हुन्छु, साहित्य संसारमा चाहिँ जान रहर छ मलाई भने।
तर त्योभन्दा पहिले चिन्नु भएको थियो त्यसो साहित्य संसार मार्फत आवाजले चाहिँ?
होइन, म दाहाल यज्ञनिधिले मलाई बोलाएर कविता वाचन गराउने त्यहाँभन्दा थियो।
ए त्यो थियो, अतिथिको रूपमा जानुहुन्थ्यो।
चिनजान एकदम राम्रो सम्पर्क थियो।
हजुर हजुर
यस्ता विभिन्न महोत्सवहरू पुस 1 गते जस्ता यस्ता पर्वहरूमा मलाई कविता भन्न बोलाउनुहुन्थ्यो र चिनजान थियो।
हजुर हजुर।
त्यसैले मलाई त्यहाँ साहित्यमा म 12 वर्षदेखि कविता लेखेको मान्छे, साहित्यमै लीन हुन पाए हुन्थ्यो भन्ने लाग्थ्यो र कम्प्युटरमा पनि म पर्फेक्ट नै थिएँ। तापनि अब म सरुवा हुनु पर्यो भनेर सरुवा स्वीकृति लिएर रेडियो नेपालमा निवेदन हालेँ। अनि त्यहाँबाट उहाँकै मार्फत अनि सरुवा भएँ। 50 साल माघ 10 गते सरुवा भएँ।
हजुर।
अनि सरुवा हुने बित्तिकै अब दाहाल यज्ञनिधिले पक्रिहाल्नुभयो, ल अब मेरो साथी हलगोरु चाहिँ मिल्यो बल्ल भनेर।
ए त्यसो भए
अनि त्यहाँबाट म संयोजक, कार्यक्रम संयोजक म, उहाँ चाहिँ प्रस्तोताका रूपमा हामीले निरन्तर कार्यक्रम सञ्चालन
कति वर्ष त्यसरी भयो?
15 वर्ष 16 वर्ष 15 वर्ष चाहिँ कन्टिन्यू गऱ्यौँ।
ए हजुर,
अनि त्यसपछि उहाँलाई विशेष रोग लाग्यो किडनीको। अनि उहाँले छोडेपछि मैले नै प्रमुखका रूपमा मैले नै कार्यक्रम सञ्चालन गरेँ।
निरन्तरता दिनुभयो।
निलम कार्की निहारिकालाई मैले नै सहायकका रूपमा लिएको हो।
ए ए
र हामी दुईजना, अर्को एकजना पनि, दुईटा केटी र म भएर कार्यक्रम नियमित गऱ्यौँ।
तपाईँले कार्यक्रम संयोजकको भूमिका कस्तो हुन्थ्यो त्यति बेला साहित्य संसारको?
कार्यक्रमको डिजाइन गर्ने नै संयोजकले हो क्या। यो के के जान्छ के त्यो सबै संयोजन गर्ने कामै संयोजकको हो।
जस्तो आज के के जान्छ भनेर तयारी गर्नु, त्यो प्रस्तुत गर्दाको त्यो शैली आउँछ अहिले, याद आउँछ, सम्झिनुहुन्छ कसरी गरिन्थ्यो?
अलिअलि त आइहाल्छ नि। जदौ म बमबहादुर थापा जिताली निलम कार्की निहारिकाको जदौ भनेर चाहिँ सुरु गरिन्थ्यो।
हजुर हजुर।
र अनि अब कविताबाटै थालनी गरिन्थ्यो कतिपय, र कार्यक्रमलाई रोचक बनाउने प्रयासमा निरन्तर लागियो।
सिर्जना म्याडम, हजुरले दाहाल यज्ञनिधिसँग बोल्दाखेरिको आफूले बोलेका कुराहरू के के पढ्नु भएको थियो त्यो सम्झिनुहुन्छ, याद आउँछ?
हजुर, मलाई उहाँले कवितामा चाहिँ धेरै जस्तो लिड उहाँले नै गर्नुहुन्थ्यो। अनि कथाको चाहिँ मलाई चाहिँ जिम्मा दिनुहुन्थ्यो कि आज पढेर यो कार्यक्रममा आज एउटा कथा राख्नुपर्छ, तपाईँले एउटा कथा लिएर आउनुहोस् है राम्रो भनेर भन्नुहुन्थ्यो। अनि मैले दुई चारवटा कथा पढेर आफूलाई राम्रो लागेको कथाहरू चाहिँ छानेर ल आज यो कथा पढ्छु भनेर त्यसरी मैले लिएर आउने गर्थेँ।
ए
हाम्रो चाहिँ त्यही नै हो।
आफैले छान्नु भने पाइन्थ्यो।
अनि आफैले छान्ने। हाम्रो उहाँको चाहिँ एउटा बानी राम्रो, मलाई चाहिँ हामीलाई सहज लागेको चाहिँ कस्तो भने केही हस्तक्षेप गर्नुहुन्न थियो कि सुरु सुरुमा चाहिँ अब अलिकति आएको अलि यस्तो यस्तो हो, यो कार्यक्रमको ढाँचा यस्तो हुन्छ भनेर चाहिँ अब सिकाउने भनौँ कि अथवा बताउने त्यस्तो गर्नुभयो। तर पछि चाहिँ अब हामीहरू पनि अभ्यस्त भयौँ। अनि उहाँले कहिले पनि हस्तक्षेप गर्न मान्न। अझ पछाडि आएर त अलिक समय पछाडि आएर त अब मेरो त सानो बच्चाहरू पनि सानो सानो थियो है त्यस बेलामा, साह्रै सानो। अनि अब 3 हप्ताको 3 दिन हुन्थ्यो कार्यक्रम बिहानै। अनि आउनलाई गाह्रो भएर कति अप्ठ्यारो हुँदाखेरि त म आज आउन मेरो यसरी म हप्ताको एक दिन दुई दिन म चलाउँछु, तपाईँ यसरी चलाउनु भनेर एक्लै एक्लै पनि चलाइदिन्थ्यौँ क्या हामी।
ए त्यसो पनि हुन थाल्यो।
त्यस्तो पनि गरिदिनु।
ए
असाध्यै सरल मान्छे कि त्यो हिसाबले चाहिँ असाध्यै सहयोगी। र उहाँको एउटा राम्रो लागेको मलाई पक्ष त्यो पनि हो कि यस्तो महिलाको दुःख अनि त्यो सबैको त्यो समवेदना भएको बुझिदिने मान्छे कि उहाँले।
त्यो बुझिदिनुहुन्थ्यो, त्यो जुनसुकै मान्छेलाई उहाँले त्यसो गर्नुहुन्थ्यो। फेरि
एकदम सघाउने। अनि दालजी मलाई यस्तो भयो हेर्नु न, मेरो बच्चाहरू आज बिरामी छ, म कसरी आउने? ल हुन्छ, म तपाईँ नआए पनि हुन्छ, अनि म चलाइदिन्छु, केही छैन, त्यस्तो गराइदिने कि उहाँले। अनि अब कुनै बेलामा ल म भन्दा भन्दै त ल भनिहालेँ नि अघि नै होइन, यसरी ल मिलेर चलाउँ न त अलिक जेल, किनभने मलाई अलिकति गाह्रो भयो भनेपछि चाहिँ अनि उहाँले हामीले केही समय त्यस्तो पनि गऱ्यौँ।
त्यति बेला तपाईँको त त्यो त जागिर होइन, सोख हो रेडियो होइन, त्योभन्दा त्यसमा प्यारलल अर्को काम चाहिँ के गर्नुहुन्थ्यो?
हजुर, यस्तो त्यति बेलामा त अब मेरो बच्चाहरू सानो सानो भएको हुनाले म केही पनि काम गर्दैन थिएँ, खालि रेडियोमा मात्रै आउँथेँ।
गर्नु भएन।
र मैले 2046 सालमा चाहिँ, 36 सालमा म त्यहाँ जोइन गरेको थिएँ, 46 सालमा चाहिँ मैले यो स्वास्थ्य मन्त्रालयको परिवार नियोजन मातृ शिशु कल्याण योजना भन्ने एउटा प्रोजेक्ट थियो होइन, त्यसमै अनि त्यसमा मेरो नियुक्ति पाएँ कि मैले अब अपोइन्टमेन्ट पाएँ।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ मलाई अलिकति गाह्रो भयो, अब यो फुल टाइम गर्नु पऱ्यो, 10 बजेदेखि 5 बजेसम्म गर्नु पऱ्यो, फेरि घरमा बच्चाहरू पनि सानो सानो, अनि रेडियोमा बिहान पनि 3 दिन आउनलाई त गाह्रो हुन थाल्यो।
भ्याइ भयो।
अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भने अब चाहिँ सोच्नुपर्ने जस्तो बाध्यता जस्तो आयो।
अनि त्यसपछि नै हो, त्योभन्दा अलिकति अगाडिदेखि नै गर्दै गरेको थिएँ। अब यो मन्त्रालयमा जान थालेपछि चाहिँ अनि मैले अलिक 52 सालसम्म त मैले अझै पनि गरेँ।
त्यति बेला तपाईँले पैसा पाउँदाखेरि दाहाल यज्ञनिधिले आफ्नो तर्फबाट दिनुहुन्थ्यो कि रेडियो नेपालले दिन्थ्यो?
होइन, रेडियो नेपालले दिने हो आफ्नो तर्फबाट।
हो, कति हुन्थ्यो त्यति बोल्दाखेरिको सम्झिनुहुन्छ?
त्यति हामीले हप्ताको 3 दिन 350 रुपियाँ थियो हाम्रो तलब।
के एउटा एपिसोडको कि महिनाभरिको 350?
होइन होइन, महिनाको तलब 350 रुपियाँ।
कति सालको कुरा?
हजुर, यो 35-36 सालमा म हजुर हजुर हुन्थ्यो।
36 सालतिरको कुरा। 350 महिनाको तलब हुन्थ्यो
त्यो पनि यस्तो धेरै लाग्थ्यो कि नि है, एकदम धेरै लाग्थ्यो कि हजुर।
त्यो बेलामा। अब म फेरि बमबहादुर सरतिरै आउँछु है सर। यो दाहाल यज्ञनिधिलाई त तपाईँले अब सुरुबाट चिन्नुभयो, तपाईँले रेडियोको कार्यक्रम संयोजनको भूमिका गर्नुभयो भने चाहिँ कार्यक्रम संयोजक त धेरै पावरफुल हुन्छ, काइन्ड अफ प्रड्युसरै हो होइन?
हो।
प्रड्युसरलाई त धेरै चिज थाहा हुन्छ। 2007 सालदेखिको रेडियो नेपाल, तपाईँहरू त 35-40 सालमा आउँदा त त्यो 7 सालदेखिको लेगासी सबै पढेर बुझेर फलानु फलानु बोल्नुहुन्थ्यो, हामीभन्दा सिनियर उहाँ हुनुहुन्थ्यो भन्ने पनि थाहा हुन्छ। हाम्रो नेपालमा कार्यक्रमको निर्माणको ढाँचा चाहिँ कसरी सुरु भयो? हामीले आफै सुरु गरेको हौँ कि इन्डियातिरको कुनै प्रभाव, अल इन्डिया रेडियोहरूको प्रभाव थियो कि यस्तो कार्यक्रम चलाउने भन्ने त्यो कन्सेप्ट कहाँबाट आउँथ्यो?
अब 2007 सालबाट रेडियोको थालनी भयो।
औपचारिक त 8 साल भन्ने पनि भयो अब होइन, अझै
8 सालमा चाहिँ तारिणी प्रसाद कोइराला बाट सुरुवात भएको हो भन्ने छ र उहाँले नै झङ्कार भन्ने पत्रिकाको प्रधान सम्पादक उहाँ नै भएर 8 सालबाटै प्रकाशित हुन थालेको र झङ्कारमा निबन्धहरू पनि धेरै प्रकाशित भए।
सुरुवात भयो। हजुर,
त्यो नियमित पाक्षिक थियो पहिला, 15-15 दिनमा आउने। रेडियो नेपालको कार्यक्रमहरू के के छन्, साप्ताहिक पाक्षिक कार्यक्रमहरूको त्यहाँ स्तम्भहरू राख्ने, कसको गीत आउने के सबै चाहिँ कसको फोटो समेत राखेर प्रकाशन हुन्थ्यो 15-15 दिनमा।
स्तम्भहरू हुन्थे।
पछि पछि गएपछि त्यो मासिक भयो र कतिपय बेलामा त्यो हराउँदै पनि गयो, त्यो ग्याप हुँदै गयो। र म जब म गएँ त्यसलाई कन्टिन्यू वर्षको 4वटा प्रकाशन गरेँ। एकदमै दुई पाटा बनाएँ क्या, एउटा सञ्चार क्षेत्रको पाटो, एउटा साहित्य, दुई पाटा, एउटै सिक्काका दुई पाटा, साहित्य र सञ्चारलाई जोडेर मैले निरन्तर प्रकाशन गर्दै गएँ। 68 सालसम्म लगातार मैले प्रकाशन गरेँ। मैले छोडेपछि म प्रधान सम्पादक सुरुबाटै भएँ। अनि मैले छोडेपछि
यो पत्रिकाको पनि रेडियो नेपालसँग केही जोडिन्छ?
के कुरा कहाँ त्यो उसैले प्रकाशन गर्ने हो नि।
हजुरले त पत्रिकाको कुरा गरिरहनु भएको छैन है? नै, रेडियो नेपालको कार्यक्रम चाहिँ कसरी बन्थ्यो, प्रोग्रामहरू बनाउने डिजाइन कसरी गरिन्थ्यो भन्न खोजेको मैले चाहिँ
प्रोग्रामहरू चाहिँ बनाउँदाखेरिमा पहिला समयको ख्याल गर्नु पर्यो, यति समयमा के के कुराहरू प्रस्तुत गर्न सकिन्छ र त्यसको महत्त्वलाई पनि हेरेर जनता श्रोतालाई उपयोगी हुने, रुचिकर हुने के के छ भनेर अध्ययन गरेर कार्यक्रमको ढाँचा तयार हुन्थ्यो।
पठाउन सकिन्छ। दाहाल यज्ञनिधिको कार्यक्रम सुरु हुँदाखेरिको केही कथाहरू तपाईँहरूलाई थाहा छ त? दुईजना मध्ये कसैलाई सुरुवात गर्दाखेरिको उहाँले चाहिँ कसरी सुरु गर्नुभएको थियो केही याद छ? यो प्रोग्राम गर्ने भन्ने कन्सेप्ट कहाँबाट आयो?
कन्सेप्ट साहित्य संसार भनेर चाहिँ जो त्यो प्रशासनिक उसमै र यज्ञनिधि दाहालको सरसल्लाह बमोजिम यो साहित्य संसार कार्यक्रम को डिजाइन गरिएर यो निरन्तर अगाडि बढेको
अब यो कार्यक्रमले त फ्यान फ्लो लिएर आयो फेरि।
होइन, यस्तो मलाई चाहिँ के लाग्छ भने नि, यो दाहाल यज्ञनिधिले सुरु गर्नुभएको कार्यक्रम चाहिँ होइन, खालि नाम मात्रै
हजुर हजुर, ए पहिला अरूले गर्नुभएको थियो।
होइन, पहिलेदेखि थियो।
यो चाहिँ यो पहिल्यैदेखि थियो। पहिला बेन्जुले चलाउनुहुन्थ्यो कि, बेन्जु
हो,
ए हजुर हजुर हजुर,
शर्माले चलाउनुहुन्थ्यो। र अनि यसमा यो धार्मिक कार्यक्रमहरूलाई धेरै महत्त्व दिन्थ्यो कि, त्यति बेलासम्म धार्मिक कार्यक्रम 1 घन्टाको पनि हुन्थ्यो, अनि धेरै महत्त्व दिन्थ्यो। अनि यस्तै यस्तै अब साहित्यको पनि अब त्यति बेला अहिले जस्तो मिडियाहरू त के पनि थिएन नि, टेलिभिजन पनि थिएन, एउटा मात्रै रेडियो नेपाल मात्रै थियो।
थिएन, एउटै मात्र साधन थियो।
अनि त्यसैले यसमा पनि साहित्यलाई पनि एउटा अलिकति टाइम चाहिँ दिनुपर्छ भन्ने कुराहरू छलफलहरू भयो होइन।
अनि त्यसपछि चाहिँ अनि र त्यो बिहानको समय चाहिँ त्यति अब त्यसपछिको अब खानासाना बनाउनु के अलि जोस लेस प्रायोरिटीमा भएको कार्यक्रमहरूमा समय दिएको हो नि त्यसमा।
ए त्यसमा दिएको हो त्यो समय।
हो नि त्यो त
खाना बनाउनु बिजी भएको टाइम पर्छ बिहान त 8 बजे, 7:30देखि 8 होइन?
7:30 बजेसम्म। अब त्यो त मेलहरूले त सुन्छ नि, पुरुषहरूले त सुन्नुहुन्छ। त्यसरी त्यो कार्यक्रम छुट्याएर बेन्जुले यो कार्यक्रम सुरु गर्नुभएको सुरुमा चाहिँ।
ए
अनि त्यसपछि उहाँले छोड्नु भएपछि अनि दाहाल सेकेन्ड टाइममा चाहिँ दाहाल यज्ञनिधि आउनुभएको हो।
हो
होइन, हामीलाई चाहिँ कस्तो लाग्छ भने अब पछि पछि एफएमआइसी रेडियोको तालिम भन्ने भयो, रेडियो सिकाउने भयो, अनेक थरी कुरा भयो।
हजुर
त्यति बेला रेडियोको तालिम कसले दिन्थ्यो होला, अनि रेडियोमा बोल्छु जस्तो पहिलोचोटि कसरी लाग्थ्यो होला?
हजुर
किनभने अब रेडियो भनेको त एउटा ठुलो बट्टा, त्यो सानो बट्टामा कति मान्छे पसेका छन् जस्तो खालको बेला थियो नि त त्यो त।
हजुर। अनि त्यो रेडियो ओहो
हो,
त्यही टेलिभिजन समेत थिएन,
यति हो थिएन थिएन,
थिएन।
42 सालमा बल्ल टेलिभिजन आयो।
त्यो कार्यक्रम अङ्ग्रेजी समाचार पछि 8 बजेको समाचार पछि हाम्रो कार्यक्रम साहित्य संसार प्रसारण हुन्थ्यो।
होइन होइन, 7:30 बजेको आउँथ्यो यो चाहिँ
बेलुकीको 6:30 कि बिहानको?
हाम्रो
बिहानको,
हो बिहान आउँथ्यो।
पालामा पछि चाहिँ
पछि सर्यो यो चाहिँ है।
ए पछि बेलुका पनि सारियो।
अङ्ग्रेजी समाचार पछि राखियो,
हजुर त्यसरी
ए
किनभने त्यो महत्त्वपूर्ण टाइम रहेछ।
अब तपाईँहरू दुईजना, हजुर हजुर
मलाई तपाईँले सोध्नुभएको प्रश्नमा नि अब मलाई यसमा 100% म कन्फर्म त छैन, तर मलाई कस्तो भने मैले मेरो अब अनुमान अब मैले त्यहाँ बसेर गरेको अनुसार मलाई कस्तो लाग्छ भने त्यति बेलामा यो जस्तो प्लानिङ गरेर एकदम हामीहरूको लेसन प्लान बनाए जस्तो गरेर प्रोग्राम बनाउने चलन चाहिँ थिएन।
हजुर, अन्दाजी थिएन।
अनि उहाँले भन्नुभएको जस्तै हामीहरूलाई केमा बढी मान्छेको रुचि छ अनि के दिँदाखेरि राम्रो हुन्छ। त्यति बेलामा हाम्रो साहित्य भनेको पनि कतिवटा विधा हुन्थ्यो भने एउटा त छन्दको कविता असाध्यै मन पराउने है मान्छेहरूले, अनि कथाहरू पनि मन पराउने, अनि त्यो समालोचना त्यस्तो चाहिँ मन पराउँदैन थियो कि धेरै
ए हो हो हो
हो,
जसो सुन्न नजाने, त्यो अब विद्वानहरूको पाटोमा पऱ्यो त्यो भने जस्तो हुन्थ्यो कि, अनि त्यो हुने।
हो हो।
अनि निबन्ध पनि अब अलिकति नै हुन्थ्यो। त्यसैले यो मान्छेको रुचि चाहिँ कथा र कविता अनि अलिअलि मान्छेहरूको त्यो भएको हुनाले जीवनी सिवनी पनि त्यति आउँदैन थियो नि होइन। हामीले कथा कविता अनि अलिकति निबन्धहरू अनि त्यस्तो पढेको चाहिँ हामीलाई याद छ।
कमै हुन्थ्यो।
किनभने अनि त्यो साहित्यकारहरू हामीले निम्ताउँदाखेरि पनि अब आउनुहुन्थ्यो नि ठुलो ठुलो मान्छेहरू।
त्यसो भए त दाहाल यज्ञनिधिले सुरु सुरुमा चाहिँ आफूले आफ्नो भ्यू दिने, समीक्षा गर्ने ओर्ने गर्नुहुन्थेन, मात्रै त्यसलाई पाठ गर्नुहुन्थ्यो, जे आयो त्यही चिजलाई,
हो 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 त्यस्तै हो,
हो
कुन हरेक विधाको भनौँ न, कविताको कथाको त्यसलाई पाठ गर्नुहुन्थ्यो।
हो हो पाठ गर्ने हो त्यो।
पछि पछि चाहिँ उहाँले समीक्षा पनि दिन थाल्नुभयो होइन।
पछि पछि चाहिँ समीक्षा पनि दिन थाल्यो।
अर्को एउटा चिज चाहिँ जस्तो अब साहित्य संसार त यति धेरै पपुलर कार्यक्रम अब आजसम्म चल्दैछ, तर त्यो अझै लेगासी उहाँकै छ त्यो कार्यक्रममा, किनभने ब्रान्ड साहित्य संसार भनेपछि जतिजनाले चलाए पनि अरू सम्झिँदैन, उहाँलाई सम्झिन्छन् नि त, त्यो एउटा
हो हो हो।
हो,
ब्रान्ड इस्टाब्लिस।
तपाईँले मैले बिचमा कुरा काटेर एउटा कुरा भनौँ रमाइलो।
हजुर भन्नु भन्नु न।
अनि म चाहिँ अब 46 सालमा स्वास्थ्यमा जागिर खान थालिसकेको थिएँ होइन मैले।
हजुर,
अनि एकचोटि मलाई त्यही कार्यक्रमकै सन्दर्भमा चाहिँ मलाई डोटी जिल्ला जानु पऱ्यो कि। अनि डोटीमा जाँदाखेरि चाहिँ अनि मान्छेहरू हामी चिया पसलमा कुरा गर्दै थियौँ, अनि के के गर्नुहुन्छ भने म रेडियोमा पनि म काम गरेको भनेर भनेपछि अनि त्यो मान्छेले भनेछ, अनि यति तुरुन्तै त्यहाँ मान्छेहरू जम्मा भयो कि, अनि जम्मा भयो। यो घटना मलाई असाध्यै रमाइलो लाग्छ कि होइन। अनि त्यति बेलासम्म रेडियो नेपाल कति फेमस पनि थियो कि अब त्यस्तो हुने होइन। अनि आउँदाखेरि अनि यज्ञनिधि दाहालसँग यसरी कुरा गर्ने, हामी सँगै कार्यक्रम चलाउँछौँ भन्दाखेरि आए मान्छेहरू। अनि उहाँ चाहिँ आएको छ, आउनु भएको छैन, अनि किन नआउनु भएको यस्तो भन्यो। अनि म अर्को कार्यक्रमबाट आएको हो, उहाँ म रेडियो नेपालबाट आएको होइन भनेर भने मैले। अनि तर यति मान्छेहरू खुसी कि, अनि उहाँको विषयमा सोध्ने कस्तो छ के छ, अनि हामीलाई त उहाँलाई पनि एकचोटि भेट्न पाएदेखि हुने त्यो साहित्य संसारमा कविता भन्नलाई के गर्नुपर्छ, हाम्रो कविता भन्न यस्तो एकदम के मान्छेलाई चासो अनि रहरको विषय थियो कि त्यो बेलामा। अनि
त्यो मैले जोड्न खोजेको यस्तै सन्दर्भ, जस्तो फ्यान फ्लो कार्यक्रम चाहिँ रेडियो नेपालको देखिने आइकन थियो साहित्य संसार होइन।
हो हो हो
साहित्य संसारभन्दा अगाडि फ्यान फ्लो गर्ने कुनै थियो, याद छ तपाईँहरूलाई? यो प्रोग्रामले पनि श्रोता तान्थ्यो पहिला भन्ने कुनै थियो?
अब त्यहाँभन्दा अगाडि त मेरो
फोन इन कार्यक्रम पछि आयो कि पहिला आयो पाण्डव सुनवारको?
फोन इन कार्यक्रम त्यति बेलामा थियो, तर त्यो बिहान फोन इन एकदम
थियो। फोन इन पनि पपुलर थियो होइन?
थियो
हो
पपुलर थियो नि पाण्डव सुनारको।
चौतारी कार्यक्रम पनि
हजुर, चौतारी पनि पपुलर थियो एउटा।
त्यो
पपुलर थियो। त्यति बेला अब बिबिसीको समाचार भइहाल्यो।
त्यो त बेलुका
त्यसपछि हाम्रोमा चौतारी कार्यक्रम, पछि घटना र विचार पनि पपुलर बन्यो।
हो, त्यो पनि पपुलर भयो।
फेरि रेडियोको एउटा त्यो विशेषता के हुँदो रहेछ भने अब घटना र विचार पोलिटिकल विषय भयो, सुन्यो मान्छेले चिया पसलमा कुरा गर्यो होइन, त्यो सकियो।
हो हो
अब अहिले हजुरले भने जस्तो फोन इन फोन गर्यो, मेरो फोन आयो भन्यो, त्यो
हो,
भन्यो, हो
मान्छे खुसी भयो। यो साहित्य चाहिँ फेरि यस्तो हुँदो रहेछ कि पठायो, मेरो वाचन भयो भनेपछि सुन्नेले पनि तेरो वाचन भयो है भनेर ऊ एउटा छुट्टै सेलिब्रिटी बनिसक्यो अब त्यहाँ,
भयो,
बनिसक्यो
होइन?
बनिसक्यो, त्यही त
त्यो जसको रचना त्यहाँ आए त्यो रचना आउने सर्जक पनि सेलिब्रिटी बन्यो, स्टार्ट भयो।
भइसक्यो। हो
र अनि यो एक किसिमले साहित्यलाई नै सेलिब्रेसन गर्ने कार्यक्रम बन्यो साहित्य संसार।
गऱ्यो हो।
हो हो,
अब मैले मेरो बुझाइमा चाहिँ रेडियो नेपालमा यत्तिको सेलिब्रेटीकै रूपमा प्रस्तोता हुनुभएको त्योभन्दा अगाडि अथवा दाहाल यज्ञनिधिभन्दा अगाडि कोही उदाइसक्नु भएको थियो? त्यसै गरी त्यो त राम्रै फ्यान फ्लो हो नि उहाँको, होइन?
त्यही भनी छैन भनौँ है,
त्यति चाहिँ प्रख्यात चाहिँ अरू त्यस्तो
जस्तो धार्मिकमा पनि अब खेमराज केशव शरणहरूको आफ्नो एउटा वेट थियो, होइन?
भयो।
अब पाण्डव सुनवारको छुट्टै थियो, डबलीको बेग्लै थियो, लोकमणि सापकोटा हजुर, पुरुषोत्तम सापकोटा
अनि होइन लोक के अरे सापकोटा हुनुहुन्थ्यो नि, यो पुरुषोत्तम सापकोटा,
पुरुषोत्तम
हजुर,
उहाँ पनि असाध्यै फेमस हुनुहुन्थ्यो त्यति बेलामा।
सापकोटा हो,
राम्रो प्रस्तुति थियो उहाँको पनि, सबैले चिन्थे। यताउता वासुदेव मुनालकै
वासुदेव मुनालकै फेरि बाल कार्यक्रम छुट्टै थियो।
हो।
भयो भने एकदम त्यस्तो।
बाल कार्यक्रम त्यो पनि प्रख्यातै थियो। अनि यो साहित्य संसारमा मेरो यो जिताली राखेँ नि मैले नाम।
हो हो,
पहिला बमबहादुर थापा मात्रै थियो मेरो नाम, त्यो थापाबाटै प्रसारण हुन्थ्यो, सबै हुन्थ्यो। मलाई अब जिताली नै राख्नु मन लाग्यो। जिता निवासी, लमजुङको
लमजुङको जिता भन्ने ठाउँको भएर
जितामा जन्मिएको हुनाले जिताली राख्छु। अब टाइटल राख्ने चलन पनि थियो पञ्चायतकालमा, किनभने त्यहाँ त अलि
र छद्मनामहरू बढी चाहिन्थ्यो नि त्यति बेला
छद्मनाम चाहिन्थ्यो, किनभने पक्रिनबाट जोगिने त्यो थियो।
जोगिनको लागि।
म जिताली राखेँ। र पहिलोपटक अब यो धेरै प्रसारण भइसकेका थिए मेरा कविता, तापनि 2038 सालको नयाँ वर्षको हर्ष भनेर शीर्षक दिएँ, बमबहादुर थापा जिताली भनेर साहित्य संसारमा पठाएँ। 38 सालको कुरो। म त्यति बेला रानी पौवामा थिएँ, साझा पसलमा बसेका थिएँ। अनि रेडियो बडैमानको रेडियो सुनिरहेको थिएँ। त्यहाँबाट चाहिँ दाहाल यज्ञनिधिले ठ्याक्क बमबहादुर थापा जितालीको कविता नयाँ वर्षको हर्ष ल सुन्नुहोस् भनेर चाहिँ ए घन्काइदिनु भयो।
दाहाल यज्ञनिधिले पढ्न थाल्नुभयो।
यति खुसी लागेन कि त्यति खुसी त जिन्दगीमा कहिले लागेन। त्यसपछि म सधैँ जिताली लेख्न थालेको त्यसपछि हो।
ए त्यो त्यसरी इस्टाब्लिस भयो 52-53 पछि राम्रो एक्सर्साइज भयो एफएमको।
हो हो,
अनि एफएमले पनि अब कन्टेन्ट चाहिँ आफ्नो केलाई बनाएको देखियो भने नि, पछि त अब स्वास्थ्य शिक्षाहरूलाई पनि बनाउन थाले, तर स्वास्थ्य शिक्षाहरूको चाहिँ अलिकति त्यो स्पोन्सर भयो भने, कसैसँग सहकार्य भयो भने गर्ने, साहित्य चाहिँ कसैले सहकार्य नगरे पनि साहित्य एउटा कन्टेन्ट चाहिँ हरेक एफएमलाई बन्न थाल्यो। पत्र पत्रिकालाई पनि साहित्य कन्टेन्ट बन्न थाल्यो। हाम्रोमा चाहिँ साहित्य नै कन्टेन्ट बन्ने गरी एउटा इस्टाब्लिस गर्ने काम साहित्य संसारले गर्यो भन्न सकिन्छ कि त्योभन्दा अगाडिबाटै इस्टाब्लिस थियो साहित्य
होइन, त्योभन्दा अगाडिदेखि हुँदो हो, तर हामीलाई त्यो साहित्यप्रति आकर्षण गर्ने काम चाहिँ दाहाल यज्ञनिधिबाट भयो र त्यसले सबै क्षेत्रलाई समेट्न पुग्यो क्या।
मिडियामा?
हरेक क्षेत्रमा त्यसको प्रभाव पर्दै गयो र यो हरेक कार्यक्रममा केही न केही रूपमा साहित्यलाई समावेश गर्ने परम्परालाई अझ व्यापकता दियो भनौँ न।
हजुर,
मलाई नि यस्तो लाग्छ कि उहाँले भन्नुभयो जस्तै यो साहित्य भनेको नि जीवनको एउटा विधा नै रहेछ कि। जस्तो मान्छेले धर्मलाई पनि एउटा आफ्नो जीवनको विधा बनाउँछ है। यो टिनेजमा, यो किशोर अवस्थामा पुगेपछि मान्छेहरू केही न केही रूपमा यो साहित्यमासँग जोडिँदो रहेछ कि सुन्न चाहने, कि गीत सुन्न चाहने, कि आफै कविता लेख्ने, अब प्रेमका कथाहरू लेख्ने होइन, पढ्ने रुचाउने यस्तो। अब यो चाहिँ एउटा मौलिक कुरा नै जस्तो लाग्यो कि जीवनको पक्षको अभिव्यक्त फरक माध्यम।
अभिव्यक्तिको एउटा फरक माध्यम भयो भने, मतलब शैली भयो भने मान्छेलाई आफैलाई मनपर्ने होला नि।
हजुर, आफैलाई मनपर्ने हो। अनि त्यस कारणले अब यो साहित्यमा जुन यहाँले भन्नुभयो नि साहित्य कार्यक्रम सुरु भएपछि यो एफएम सेफएममा जुनमा आउनेहरू हो, यो पछि सुरु भयो कि पहिल्यैदेखि भन्दा यो त सुरुदेखि नै मान्छेहरूले लिएकै थिए। एफएममा पनि यसको ठुलो अब साहित्य कन्टेन्ट बन्यो कि अहिले पनि।
ठुलो कन्टेन्ट बन्यो, अहिले पनि बनिरहेको छ। किनभने कन्टेन्ट फिलरको रूपमा आइहाल्छ साहित्य।
हजुर,
यो साहित्यिक कार्यक्रम राखौँ, कविताको कार्यक्रम राखौँ, गजलको राखौँ भन्ने खालको हुन्छ।
आउँछ, राखौँ अनि कहीँ गयो भने पनि कविताहरू मान्छेहरूले अब यस्तो कार्यक्रमहरू हामी सञ्चालन गर्दाखेरि नि एउटा मुक्त अथवा केही भनेर सुरु गर्दाखेरि मान्छेले कति एउटा राम्रो मान्छ नि, हो तपाईँले
हो,
आकर्षण गर्छ,
प्रस्तुति दिएको कस्तो राम्रो
सुरुवात गर्दा
आकर्षण गर्छ, सबैको ध्यान आकर्षण गर्नलाई महत्त्वपूर्ण माध्यम बनेको छ यो कविता, गीत।
आकर्षण गर्छ नि। हजुर,
गजल।
यतिको कुरा गरियो, हामीले त बमबहादुर थापा सरको यत्रो किताब यहीँ छ, यसबाट केही सुनाउनुहुन्छ कि? मैले त्यो त सोध्नै बिर्सेँ।
यो जहाँ छन् बुद्धका आँखा मैले 44 साल वैशाख 1 गते रचना गरेको हो।
यो अनि गाइएको चाहिँ कति ठ्याक्कै सम्झिनुहुन्छ?
यो 45 सालमा हो, एक वर्ष पछाडि।
ए, एक वर्ष पछाडि नै हो। कसरी जोडिनु भएको थियो भक्तराजसँग? अब गायकलाई चिनिन्छ, फेरि गीतकारलाई कम चिनिरहेको हुन्छ नि धेरैले है।
त्यही त भक्तराज आचार्यलाई मैले चिनेकै थिइनँ।
ए
यसको प्रसङ्ग कस्तो छ भने यो सिपाही सङ्कल्प भन्ने कविता 44 सालको सिपाही पत्रिका आर्मी हेडक्वार्टरबाट प्रकाशित हुने वार्षिक पत्रिकामा प्रकाशित भयो, 1 नम्बर पेजमा छापिएको छ।
ए
र त्यसको मूल्याङ्कनकर्ता श्यामदास वैष्णव हुनुहुँदो रहेछ र उहाँले सर्वोत्कृष्ट रचना भनेर सर्वप्रथम मलाई बनाएर पेश गर्नुभएको रहेछ।
ए हजुर हजुर हजुर
वार्षिक मूल्याङ्कन गरेर पुरस्कार दिने चलन रहेछ आर्मीमा।
ए हजुर हजुर
सर्वप्रथम भयो भनेपछि त्यहाँको जर्नललाई दिनुपर्ने रहेछ। अब त्यहाँ सोर्स फोर्सको कुरो चल्छ, जर्नललाई दिनु पर्यो भनेपछि अब सेकेन्ड दिने हो भने त यो थाहा भइहाल्छ जसलाई नि भनेर मलाई आउट गरेर अनि जर्नललाई सर्वप्रथम बनाएर त्यसरी रिजल्ट निकाले। यो आउट भयो। परीक्षण गर्ने त श्यामदास वैष्णव, उनले आफ्नो मूल्याङ्कन फेल खाएपछि आगो भएछन् बुढा त।
ए
त्यहाँबाट आर्मी हेडक्वार्टर गएर जङ्गिनु भएछ, यस्तो अत्याचार गर्न पाइन्छ सिर्जनामा? आर्मीको जर्नललाई चाहिँ तपाईँ बढुवा गर्न सक्नुहुन्छ, ग्रेड थप गर्न सक्नुहुन्थ्यो, यस्तो सिर्जनामा चाहिँ अन्याय गर्न हुन्छ भनेर बुढा त तातेर ल त्यो बमबहादुर थापा जिताली भने मान्छे मैले चिनेको छैन, त्यो उसलाई बोलाएर ल्याएर मलाई भेट गराऊ भनेर चड्किनु भएछ। त्यहाँबाट सुबदार मेजर, म कम्प्युटरमा काम गर्थेँ त्यति बेला, कम्प्युटरमा काम गरिरहेको थिएँ, आर्मीको मान्छे आएर अनि बमबहादुर थापा भने को हुनुहुन्छ भने म भने, त्यहाँबाट ठ्याक्क सलोट पनि हान्यो। त्यहाँबाट आर्मी हेडक्वार्टरबाट चाहिँ तपाईँलाई बोलावट भएछ भन्यो, ल जान पर्यो अहिले भन्छ। म व्यङ्ग्य कविता लेख्ने मान्छे, कसले के लगाइदियो, अब सिद्ध्याइ गया भने जस्तो नि लाग्यो है। त्यहाँबाट सरासर गएँ। गएपछि श्यामदास चाहिँ यता सिंहदरबार आउँदै हुनुहुँदो रहेछ, पश्चिम गेटमा ट्याक्राकै भेट भयो। उसले चाहिँ श्यामदासलाई जिम्मा लगाइदियो अनि ऊ गयो। श्यामदाससँगै आएँ म होइन। अनि उहाँले कथा सुनाउनु भयो, सबै यस्तो भएछ उस्तो भएछ, ल अब त्यसमा पुरस्कार नपाएको भन्दा राम्रो उपलब्धि हासिल गर्नुपर्छ, तिनीहरूलाई चाहिँ चकित बनाउनुपर्छ, ल यो त रेकर्ड गर्नुपर्छ भन्नुभयो र रेडियो नेपालको कौसीमा माथि गएर ल एउटा थाई दुईवटा अन्तरा छनौट गर्नुहोस् र लेख्नुहोस् भनेर मैले त्यही बमोजिम लेखेँ। ट्याक्क ट्याक्क लेखिसकेपछि अब यहीँ रेडियोमा रेकर्ड गराउने भनेर हाकिमहरू खोज्दाखेरि कोही हाकिम छैन। त्यहाँबाट ल जाउँ एनटिभीमा जाने भनेर सरासर सिंहदरबारमा त्यो सिंहले चाहिँ झन्डा लिएकै कोठा मुनि निरसाको कोठा रहेछ, त्यहाँ लिएर जानुभयो। त्यहाँबाट त्यो तपाईँले लेखेको त्यो दिनुहोस् भन्नुभयो, मैले दिएँ निरसालाई। निरसाले सरर हेरिसकेपछि बाफ्रे, राष्ट्रिय गीत भने त यस्तो पो हुनुपर्छ, ल यो चाहिँ म मेरो पकेटको पैसाले, अरूले अब रेकर्ड गरेनन् भने मेरो पकेटको पैसा खर्च गरेर म रेकर्ड गराउँछु, ल जानुहोस्, यस्तो पो राष्ट्रिय गीत भनेर मलाई हामीलाई पठाउनु भयो। त्यसको एक महिनामा त त्यो गीत भक्तराजलाई दिएछन्। दिएपछि भक्तराजलाई नै श्यामदासले नै लगेर दिनुभएको रहेछ। अनि एउटा आफ्नो एउटा मेरो दुईवटा रेकर्ड भएछ। त्यो रत्न रेकर्डिङ संस्थानमा रेकर्ड भएको हो यो।
ए
त्यो रेकर्डरै एकदमै दामी रहेछ क्या। र यो जापानले हो कि दक्षिण कोरियाले हो दरबारलाई दिएको रेकर्डर रहेछ त्यो। त्यो चाहिँ राजा वीरेन्द्रले रत्न रेकर्डिङलाई उपहार दिए।
दिनुभएको।
अनि त्यहाँ रेकर्ड भइसके भएछ, मलाई थाहा थिएन, म भक्तराजलाई चिने पनि होइन, उहाँले नै लहर दिए। अनि एक महिनापछि त श्यामदास वैष्णवसँग मेरो भेट भयो। ए रेकर्ड भइसक्यो गीत, रत्न रेकर्डिङमा गएर सुन्नुहोस्, पारिश्रमिक पनि लिएर आउनुहोस् भनेर उहाँले भनेपछि म सरासर गएँ। गएर गीत सुने मजासँग, मेरो पहिलो गीत हो फेरि रेकर्ड भएको त्यो।
ए त्यो पहिलो थियो,
अनि त्यहाँबाट आनन्दसँग सुने, 300 रुपियाँ। त्यहाँ रेकर्ड गर्ने बेला त Nepal television, radio Nepal, Ratna recording तिनवटा संस्थाले संयुक्त रूपमा रेकर्ड भएको रहेछ त्यो। अनि 300 रुपियाँ लिएर आएँ पारिश्रमिक। त्यसपछि त एनटिभीमा 15 पटक दिनको बजेको पनि सुनेको छु मैले।
त्यो त मैले बुझेँ। जस्तो अब रेडियो नेपालमा दाहाल यज्ञनिधिलाई चाहिँ यस्तो विषयहरू भयो भने फेरि एकदम चासो लाग्थ्यो। कहिलेकाहीँ तपाईँको यो जहाँ छन् बुद्धका आँखाकै विषयमा नि कार्यक्रममा त कुरा भएन,
त्यस विषयमा चाहिँ कुरा त भएनन्, तर त्यो गीत बजाएर कार्यक्रम गरियो क्या हामीले,
गरियो होला। उहाँलाई यस्तो खालको त्यो राष्ट्रिय खालको अनि त्यो सांस्कृतिक जो म बिर्सिन त्यो छन्त्यालजीको रुमाल धुँदैछौँ आमालाई सम्झेर रुँदैछौँ, उहाँलाई खुब मन पर्थ्यो।
मनपर्ने
उहाँले त्यो बिचमा गाउँदै गाउँदै बनाउनुहुन्थ्यो।
गाउँदै गर्दै हुन्थ्यो। त्यो कार्यक्रम, त्यही गीत बजाएर कार्यक्रमको थालनी पहिला
अनि घिन्ताङ घिन्ताङ माजेर बज्यो नवीन खड्काहरूको
पनि
धुन बज्यो, अनि त्यहाँबाट बुद्धका आँखाको धुन बजाएर पनि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो गीत पनि पुरै पनि बजाएको छ।
हो, ए त्यसरी पनि गर्नुभएको छ। हजुर हजुर। सर कविता गीत सबै लेख्नुहुन्छ है? गीत कविता नै, अरू अरू गद्यहरूमा छैन?
गीत कविता म कहाँ नआउने, पहिलो प्रकाशित त मेरो कथा परिवार पत्रिकामा छापिए,
मतलब यो कथा हो
हो हो
त्यो 34-35 सालतिर हो। पोहोर हो पोहोर मरिन सासु अहिले आयो आँसु भन्ने त्यो कविता अहिले पनि खै त्यो कविता कुनमा छाप्नु हो, फेरि पढ्न मन छ भन्ने मान्छे कति सुनेको छु मैले, चिनेको छु।
भनेको नियोजनको, परिवार नियोजनको चाहिँ हो हो।
व्यङ्ग्यहरूमा। हजुर
अनि अब त्यो गीत कविता मैले त 12 वर्षदेखि लोकछन्दमा कविता रचना गर्न थालेँ। मेरो एक दर्जनभन्दा बढी कविता यो समालोचना ग्रन्थ छापिसकेका छन्। मैले लेखनाथका रचनाको लेखनाथका कवितामा नैतिक पक्ष शीर्षकमा विद्यावारिधि गरेको, त्यसपछि समालोचना त धेरै लेखेको छु।
हजुर
मेरो मूल विधा भनेको कविता र गीतै हो।
हजुर। सिर्जना म्याडमतिर फर्केँ म फेरि। अब जस्तो यो साहित्य संसारमा कार्यक्रमले प्रभाव पारिरहेको थियो त्यसैमा बोल्न थाल्नुभयो होइन, त्यसपछि त तपाईँको आफ्नो साहित्यिक चेतहरू पनि बढ्दै गयो होला, अनि त्यो लेख्ने हुटुटी पनि बढ्न थाल्यो कि
हजुर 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 हजुर।
होइन।
कार्यक्रमले केही प्रभाव पारेको थियो?
कार्यक्रमले प्रभाव त अब पार्थ्यो नै होइन, तर मैले लेख्नै सकिनँ त्यति बेला चाहिँ, अब अनेस्टली भन्दाखेरि चाहिँ होइन, किनभने अब जागिर होइन, अनि त्यो बच्चाहरूको रेस्पोन्सिबिलिटी घरको होइन, त्यसले गर्दाखेरि होला अब नलेख्नेलाई बहाना हो पनि लाग्छ कहिले कहिले त होइन।
ए किन समयले? महिला
तर मैले त्यति बेलामा चाहिँ मैले लेखिनँ। जब अलिकति पछाडि आएर म फेरि पछाडि आफ्नो यो साहित्यिक उसलाई म मनमा त आउँथ्यो, कतिवटा कथा आउँथ्यो, कतिवटा के आउँथ्यो, तर मैले खासमा लेख्नै चाहिँ मैले सकेको थिइनँ त्यति बेला चाहिँ। अनि म फेरि पछि चाहिँ 57 सालपछि म बल्ल अनि हजुर लेख्न थालेँ।
ए त्यसपछि चाहिँ लेख्न थाल्नुभएको हो।
अनि
अहिले के केमा उपन्यास त एउटा यहीँ हामीसँग छँदैछ, अरू के के विधामा लेख्नुहुन्छ?
हजुर उपन्यास मलाई मेरो चाहिँ खास चाहिँ आख्यान नै हो होइन, मलाई भएको। अनि अब अहिले केही समय यता आएर चाहिँ म बाल साहित्यमा पनि अब सेभ the चिल्ड्रेनमा म धेरै वर्ष काम गरेँ, अनि त्यो बच्चाहरूको विषयमा मलाई अब रुचि पनि छ, त्यसो पनि छ, र त्यस कारणले अब बाल साहित्यमा पनि मेरो छ।
हजुर हजुर।
अहिले भर्खरै मैले रुबी भन्ने एउटा उपन्यास निकालेको छु, त्यो चाहिँ किशोर अवस्थाको केटाकेटीहरूको लागि हो, यो चाहिँ यो पनि उपन्यास नै हो। अनि अब कथाहरू सानसानो
रेडियो छोडेपछि पनि दाहाल यज्ञनिधिसँग भेट भयो? आफ्नो साहित्यिक रचना कहिलेकाहीँ देखाउनु भयो उहाँलाई?
हामी फेरि कस्तो भने आफ्नो विषयमा त हामी कुरै गर्दैनथ्यौँ, किन होला अब थाहा छैन है, एउटा लिमिट समयमा मात्रै भेट हुन्थ्यो नि। अनि कहिले एउटा कुरा अचम्म पनि लाग्ला तपाईँहरूलाई, हामीले न दाहाल यज्ञनिधिले न मैले कहिले पनि आफ्नो एउटा रचना मलाई रेडियो नेपालबाट पढेको चाहिँ मलाई सम्झना छैन। एउटा एक दुईचोटि चाहिँ कविताहरू चाहिँ पढेको होला, तर आफ्नो कथा आफ्ना ऊहरू कहिले पनि पढेनौँ हामीले। त्यो एउटा इमान्दारिता भन्ने कि के भन्ने, अब यतिका मान्छेहरूको आएको छ, यस्तो राम्रो राम्रो आएको छ, उनीहरूले अपर्च्युनिटी पाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्थ्यो अघि। अनि कहिले पनि आफ्नो चाहिँ पढिएन। मलाई अब मेरो त भनौँ त्यति स्तरीय पनि थिएन होला त्यति बेला, तर अझ दाहाल यज्ञनिधिले पनि मलाई आफ्नो रचनाहरू पढेको चाहिँ मलाई याद छैन, अरूकै पढ्थ्यौँ हामी।
हजुर, उहाँले त पढ्नुहुन्थेन भनेर अघिल्लो अङ्कमा पनि हाम्रो कुरा भएको थियो, निलमजीले भन्नुहुन्थ्यो।
अनि कहिले पनि पढ्नुहुन्थेन त्यो चाहिँ। हजुर,
सरले कविता रेडी पार्नुभयो जस्तो लाग्यो।
रेडी पारेको छु। अब दाहालजीको अलिकति सङ्घर्षशील, अलिकति कहिलेकाहीँ चाहिँ त्यो अलिक क्रान्तिकारी स्वभाव
एकदमै क्रान्तिकारी हुनुहुन्थ्यो, कहिलेकाहीँ के प्राय नै हुनुहुन्थ्यो क्रान्तिकारी त उहाँ, जे कुरामा पनि
प्राय हुनुहुन्थ्यो र कतिपय कार्यक्रमै प्रसारण नहुने अवस्थामा पनि पुगेको थियो। कुनै के सम्पादकले अब त्यसलाई
सम्पादन टोलीले रोक्नुपर्ने।
उहाँलाई त त्यो नै छोड्नै पर्यो नि एक समयमा त, उहाँलाई त मान्छेमा
पर्यो। अनि म गएपछि मैले सन्तुलन कायम गरेँ। म पनि अब फेरि अलिक क्रान्तिकारी नै हो, क्षेत्रीको छोरो होइन, तैपनि म संयमित हुन सक्ने।
तर पनि फेरि संयोजक भनेपछि हाकिमतिर पनि भयो नि त, बडो गाह्रो थियो होला तपाईँलाई।
पछि त म त सेन्सर बोर्डमै बसेँ नि, उहाँको अब यो भएन, यति चाहिँ कट अफ गर्न पर्यो भनेर सुझाव दिने ओर्ने म त पर्थ्यो होइन।
कहिलेकाहीँ पर्थ्यो कन्फ्रन्ट उहाँसँग तपाईँको पनि, उहाँ त रिसाइहाल्ने नि त भयङ्कर।
त्यो होइन, उहाँ रिसाउनुहुन्थेन मसित चाहिँ, किनभने हो ठिकै छ।
कन्टेन्ट काट्यो भने चाहिँ उहाँलाई रिस उठ्थ्यो। हामीले एफएममा काम गर्दा चाहिँ त्यो अनुभव गरेका छौँ।
काट्यो भने त दामोदर अधिकारी मुख्य उहाँ हो कैँचीको चलाउने। अनि त्यहाँबाट त्यो रोकेपछि आगो हुनुहुन्थ्यो उहाँ। अनि त्यहाँबाट दुवैलाई मिलाउने संयम बनाउने काम मेरो हुन्थ्यो।
मध्यस्थकर्ताको काम तपाईँले गर्नुहुन्थ्यो, दुवैतिर मिल्ने गरी आफै काट्नेमा पुग्नुभयो।
पछि त मै कैँची काट्नेमा पुगेँ पछि। अनि उहाँले चाहिँ मेरो रचनालाई निकै मन पराउनुहुन्थ्यो।
ठिक छ सर, मैले
म
एकैछिन
रचनाभन्दा अगाडि यसमा एउटा सन्दर्भ मलाई जोड्न मन लाग्यो म्याडम है। जुन यो कैँची चलाउने सन्दर्भ चलिरहेछ नि अहिले, अब दामोदरजीले तपाईँको सबैको त्यति बेला त दरबारको दबदबा मजाले थियो रेडियो नेपालमा
हो।
एकदम थियो त्यति बेला
होइन? अनि कैँची चलाउनु पर्ने कार्यक्रम यस्तो चलाइरहनु पर्ने रहेछ, हटाइदिए दाहाल यज्ञनिधिलाई भन्ने खालको आदेश आयो कि आएन त्यहाँबाट?
अनि
किन उहाँ दरबारलाई त सिधै
आयो नि,
म
विद्रोह गर्नुहुन्थ्यो हो।
आयो, मलाई थाहा छ त्यो चाहिँ है। अब यो उहाँले चाहिँ अब सबै किसिमका रचनाहरू पढ्ने, बिपीका विषयमा पनि पढ्ने थियो। एकचोटि के कुरो पढ्यो त्यो चाहिँ थाहा छैन मलाई, म के भयो भनेर भन्दाखेरि चाहिँ बिपीको रचनाले भन्ने चाहिँ सुन्या हो। अनि उहाँ चाहिँ अब उहाँलाई अब कार्यक्रममा बोल्नबाट उहाँ बाहिरिनु भयो होइन। अनि त्यसपछि पछि फेरि दरबारकै हाम्रो यो प्रिन्सेस शाहले चाहिँ होइन त्यो दाहाल भन्ने मान्छे त अझ सुनिँदैन नि, त्यसको स्वर कहाँ गएछ त्यो भनेर भनेपछि फेरि उहाँलाई चाहिँ पुनर्नियुक्ति गरे हो नि त।
ए कार्यक्रम बन्द गरिकन फेरि दरबारबाटै सोधेर अनि जोडियो।
दरबारबाटै त्यो मान्छेले हो नि ठुलो हजुर
मैले त्यही भनेको, एकातिर फ्यान फ्लोको ठुलो लस्कर छ, अर्कोतिर दरबारको दबदबा छ,
छ
दबदबा छ दरबारमा।
फेरि दरबारकै विरोध गर्ने व्यक्ति कसरी रेडियो नेपालमा टिक्नुभयो त लामो समय?
फेरि दरबारलाई पनि त्यो स्वर मनपर्ने, कहाँ गयो त्यो स्वर भनेर खोजीनीति गर्ने
ए स्वर मन पर्ने, व्यक्तित्व मन परेन अथवा आफूलाई गरेको विरोध मन परेन।
हो।
हजुर। त्यसपछि नि उहाँ चाहिँ फेरि पढ्न छोड्नुहुन्न थियो, जिद्दी त मान्छे एक नम्बर जिद्दी होइन।
यो पाटो चाहिँ होइन, उहाँको जिद्दीपना चाहिँ थाहा थियो, यो पाटो फेरि थाहा थिएन मलाई।
अनि यो त्यो हजुर यो साहित्यकोमा पनि यो रचनाहरू त अब हामी सबैले पढ्थ्यौँ नि, पढ्दाखेरि आज यो नदिउँ दाजी, यो फेरि यसमा कन्फ्लिक्ट हुन्छ नदिउँ भनेर भनेपछि अनि होइन तपाईँलाई म पढ्छु भन्ने के उहाँले पढेर छोड्ने के।
तपाईँहरूको आँट नआए पछाडि सर्नुहोस् भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
अब त्यस्तो भन्यो, त्यस्तो त भन्नुहुन्थ्यो अरे, तर जस म पढ्छु भनेर जिद्दी गर्ने के, जोधा जोधा।
जोधा नै हो मान्छे है।
अनि त्यो नपढौँ न भनेर भन्दा होइन पढ्ने केही हुँदैन भनेर भन्ने कि उहाँ चाहिँ। अनि पढ्ने, ल अब मलाई चाहिँ ए नपढे हुने, अब आफूलाई पनि अब यो रमाइलो लागिरहेछ, आफ्नो पनि जागिर जाने हो कि है, त्यो पनि हुन्छ नि। अब यो उहाँले गरेर फेरि अब यिनीहरू के हेरेर पढे त यिनीहरूले त भन्ने हुन्छ, नगरे हुन्थ्यो भनेर भन्दाखेरि अब तर मान्नुहुन्न थियो, आफ्नो त छोड्दै नछोड्ने त्यस्तो भयो।
हो हजुर, केही भन्दै हुनुहुन्छ कि रचना सुन्न बसिरहेको छु म।
ल म पहिला त्यो एउटा यही सन्दर्भलाई जोडिहाल्छु।
जोडौँ जोडौँ हजुर।
म सेन्सर बोर्डमा बस्दाखेरि मेरो जाहिरै गइसकेको तिहारमा एउटा अन्तर्वार्ता आयो। त्यति बेला माओवादीले आन्दोलन स्थगित गरेको थियो। र त्यहाँ अन्तर्वार्तामा आयो, सरकारको पक्षबाट पनि सरकारी तर्फैबाट एकजनाको अन्तर्वार्तामा आयो, सरकारले पनि आन्दोलन स्थगित गरेर वार्तामा अगाडि बढे हुने भन्ने कुरा गर्यो। त्यहाँबाट मैले सुने, सबै डिटेलमा सुने, यो त राम्रो कुरो हो। अब दुवैजनालाई चाहिँ आन्दोलनलाई स्थगित गरेर वार्तामा बस्नु त उत्तम कुरो हो भनेर मैले प्रसारण गराएँ, पास गराइदिएँ। त्यहाँबाट चाहिँ त्यति बेला के ढकाल हो कि के हो सञ्चार मन्त्री थिए, त्यो नाम बिर्सेँ अहिले, भानुभक्त होइन अर्कै थिए, राजावादी नै एकदम, राजाको एक छत्र छाया ऊ
भानुभक्त ढकाल। ए पहिलाको।
थियो नि त्यति बेला त।
भएको बेलामा त्यो पछि।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ यो त्यो कसले चाहिँ पास गरे हो त्यसको नाम पठाउनु भनेर सञ्चार मन्त्रीले भन्यो। त्यहाँबाट खैला बैला भयो, नाम पनि भनिन्छन्। अनि डाइरेक्टर आएर ल त्यो सुन्नु पर्यो भनेर रविन्द्र के अरे रविन शर्मा र डाइरेक्टर हाम्रो के अरे त्यति बेला ऊ थिए
रविन शर्मा, महेश तराईवासी।
तराईवासी डाइरेक्टर भएर सुने कुरो त ठिकै छ त। अनि त्यहाँबाट उनीहरूले मलाई बचाउनलाई अनि उसले फोन गरे हो, नाम मात्रै दिनुहोस् अहिले जाहेर खतम पारिदिन्छु भनेर फोन गर्यो त्यति बेलै।
ए
अनि त्यहाँबाट तिहारको बेला हजुर सबै बिदामा गएको बेला फुत्किएर गएछ हजुर भनेर मिलाएको कुरो त्यस्तोसम्म भएको छ।
ए
ल अब म आफ्नो कविता, यसमा अलिकति व्यङ्ग्यात्मकता पनि छ।
हजुर, कविता सुनाऊ।
मेरो कविताको शीर्षक हो नेताको राष्ट्रिय एकता। आएको छ नेताजीको डलरमा नोट, गरे सेवा आफन्तको बिर्सिएर भोट, छोपी मौका भूकम्पमा गरेका छन् काम, यस्तै मौका पारिकन भरेका छन् खाम, सबै भोका बोकाहरू दाइँ गर्न थाले, काले काले मिली सबै खान थाले भाले, घुम्ने कुर्सी बिना कोही नअडिने भए, कुर्सी पाए मात्र सबै मिल्न सक्ने भए, बखतमा मिलीजुली सेवा गर्न लाए, हाकाहाकी घ्याम्पे भुँडी निकै भर्न पाए, खाँदा खाँदै मुलुकमा मोटाएर छाडे, गाईलाई सुकाएर पोसिए झैँ साँडे, देश बन्यो ममचा झैँ चम्चा साथै बसे, भिन्न भिन्नै दलहरू खान कम्मर कसे, हेर्दा भिन्न देखिएका औँला जस्ता तर खाने बेला सबै नेता भए बराबर, भागबन्डा लगाएर नेता मिले खाँदा, यसै गरी सक्ने भए देश खाँदै जाँदा, खाँदा नेता बन्ने गर्छन् एकतामा गङ्गा, खाएपछि हुने गर्छन् चुडिए झैँ चङ्गा, खाँदा नेता परेवाका जोडी जस्ता हुन्छन्, खाँदा नेता परेवाका जोडी जस्ता हुन्छन्, खान यदि नपाएमा बैरी जस्ता हुन्छन्। सत्ता बन्यो राष्ट्रियता नेता मिल्ने कडी, कुम्ल्याउन नेताहरू छैनन् घटी बढी।
जस्तो एउटा सन्दर्भ चाहिँ मलाई के ल्याउन मन छ भने, यो त मैले सोधेका कुराहरू भए, कुनै कुनै कुरा चाहिँ त्यो मैले प्रसङ्ग नल्याइकन तपाईँहरूले निकाल्नुहुन्छ कि भनेर पनि म बसिरहेको थिएँ। मेमोरी हुन्छ नि, जस्तो अब सुखद वा दुःखद, अथवा कहिलेकाहीँ यो कुरा चित्तै बुझेको थिएन मलाई उहाँको, त्यस्तो त्यस्तो भयो अथवा राम्रो लागेको थियो भन्ने खालको केही सम्झना एकदम बिर्सिनै नसक्ने क्षण भन्ने जसरी आउँछ कुनै। हुन त धेरै क्षणहरू हुन्छन्, तर पनि एकदम वर्णन गर्न लायक खालको यो सन्दर्भ चाहिँ दाहाल यज्ञनिधिसँग मेरो यस्तो थियो भन्ने खालको बमबहादुर सरको, सिर्जना म्याडमको, कसैको, तपाईँहरूको कसले सेयर गर्नु पर्यो?
मेरो चाहिँ के छ भने हामीले संयुक्त रूपमा कार्यक्रम अब गरिन्थ्यो, तर त्यहाँ अलिकति सरकारलाई, रेडियो नेपाल प्रशासनलाई अलिकति छेडछानी भएको हो। त्यस्तो कार्यक्रममा देखियो भने मलाई बोलाउँथ्यो, उहाँसित डराउँथे। मलाई बोलाएर खै के अरे तपाईँ बसेर यस्तो भनेर भन्थे। ल यो चाहिँ मिलाइदिएको छु, अब अलिकति सचेत भएर उहाँलाई पनि सम्झाउने काम गर्ने काम तपाईँको भनेर मलाई भन्थे। ल हुन्छ हजुर भन्थेँ अरे। अनि त्यहाँबाट अब त्यो ए कटिङ भएछ है, त्यो त गर्नै नहुने भन्यो। उनलाई उनसित पनि अब मैले यसो गर्न पर्छ भन्ने
मैले यहाँ तपाईँलाई रोकेँ।
त्यो त
4-5 वर्षसम्म चाहिँ मैले नि उहाँसँगसँगै जस्तो काम गरेँ, मतलब मैले बोल्ने उहाँसँग होइन कि मैले उहाँलाई सहयोग गर्थेँ उहाँले बोल्ने कार्यक्रममा। उहाँ कहिले रिसाएको देखेन कि मैले, त्यो कडा रौद्र स्वरूप पनि देखिनँ, रिसाएको पनि देखिनँ। कोही कुरा चित्त बुझेन भने डिनाइ त जसले पनि गरिहाल्छन्। उहाँसँग डर चाहिँ किन लाग्थ्यो मान्छेलाई? जस्तो भन्नुभयो नि उहाँसँग भन्नु डराउँथ्यो, मलाई भन्थ्यो भन्नुभयो नि, के के थियो उहाँसँग डराउने चिज?
होइन, उहाँ जिद्दी स्वभावको, त्यो कसैलाई पनि नगर्ने,
अलिक जिद्दी स्वभावको भएर होला कि होइन, नटेर्ने
अनि कारवाही गर्न चाहिँ नसकिने उहाँलाई, त्यही फ्यान
अब
कारवाही डराउँथे कारवाही गर्नलाई।
फ्लोले गर्दा नै हो।
अब यसले के गरिदिन्छ,
होइन। मलाई जहाँसम्म लाग्छ उहाँलाई त्यो यसले के गरिदिन्छ भन्दा पनि त्यो जबदेखि उहाँ यो प्रिन्सेप शाहले यो बाहुन कता गएछ, यो दाहाल भन्ने भनेर सुन्नुहुन्छ नि, यो दरबारसँग चाहिँ सबैलाई डर थियो कि त्यो यो नआउन्जेलसम्म।
ए त्यसपछि उहाँ फेरि दरबारी पावर भयो उहाँको, ए यसलाई
पावर
उहाँको मलाई लाग्छ यो मारिहाल्छ, दरबारले सोधेको मान्छे हो, मन पर्दैन।
हटायो भने त मारिहाल्छन् दरबारले, हटाउनु भएन तर यो मान्छे मन पर्दैन। ए
अब त्यो पनि फेरि नराम्रो काम त केही गरेको थिएन नि, अलिक जिद्दी हो, अलिक न अब उनीहरूलाई मन नपरेका रचनाहरू सुनाउने।
थिएन
लटर पटर पारेर नबोल्ने मान्छे हो उहाँ है, जे छ त्यो
त्यो जे छ त्यो
एकदम छर्लङ्गै
पेटमा पाप छैन मुखमा धर्म छैन।
भनिदिनु हो, त्यो मजासँग भन्ने
मजासँग भन्ने नि। त्यसपछि के हुँदो रहेछ भने रेडियो चाहिँ कस्तो कातर अड्डा हो भने अब त्यति दरबारबाट त्यति सूचना आइसकेपछि त्यो प्रशासकहरू हल्लिए, यो मान्छे केही न केही भित्र रहेछ भन्ने भयो।
साह्रै हो त्यो त।
मलाई चाहिँ म रेडियोमा सरुवा हुने बित्तिकै म यो सम्पादन तथा पारिश्रमिक निर्धारण समितिको सचिव भएँ। म कसरी भएँ भने मलाई त्यो गोर्खाका के अरे मन्त्री त्यो कारवाही भयो नि, जे होस् गोर्खाको सञ्चार मन्त्री आउनुभयो।
कोही थिए, ठिकै छ हजुर।
मैले कस्तो नाम बिर्सेँ, एकदम कण्ठ भएको नाम पनि। अनि उहाँ आउने बित्तिकै अब ऊ काङ्ग्रेसबाट चाहिँ सञ्चार मन्त्री भएको, अब यो पनि पक्कै पनि अब गोर्खा र लमजुङ जोडिएको जिल्ला, यो पक्कै पनि एकदम निकट सम्बन्ध छ यिनीहरूको भनेर मैले त्यो मन्त्रीलाई चिने पनि होइन, भेटघाट भएको पनि होइन, तर मलाई त्यो एकैचोटि सचिव उसमा निर्धारण समितिको सचिव बनाइदिनु भयो डाइरेक्टरले। अनि त्यो मैले निरन्तर जुनसुकै सरकार आए पनि मैले काम पर्फेक्ट काम गरे हुनाले एमाले आउँदा पनि मै सचिव, काङ्ग्रेस आउँदा पनि मै सचिव भएँ। त्यसरी डराउने क्या, त्यो अन्दाजको भएर। अनि मलाई अब पारिश्रमिक निर्धारण समितिको सचिव बनाएर बुझ्नुभयो, तपाईँको चाहिँ जिल्ला छिमेकीलाई चाहिँ मैले बनाइदिएँ नि सचिव भनेर भन्न जाँदो रहेछ क्या डाइरेक्टर। फेरि त्यस्तो चाकाडी गर्ने, त्यो एक कदम अगाडि बढ्ने क्या, मन्त्रीभन्दा एक कदम अगाडि बढेर चाकाडी गर्ने परम्परा पनि त्यहाँ थियो।
मलाई नि त्यो तपाईँले भनेको कुरा मैले पनि अनुभव गरेको छु क्या।
त्यो संस्था चाहिँ कस्तो भने अब पहिला त सञ्चारको त एक मात्र संस्था हो नि, त्यो टेलिभिजन पनि त निकै पछाडि आएको हो होइन।
हो हो,
र अब रेडियो नेपाल भनेको त एउटा मात्रै हो त्यो। एकजना शान्ता श्रेष्ठ भन्ने कर्मचारी हुनुहुन्थ्यो नि होइन, किन नचिन्नु न।
चिनेको छु।
30 वर्ष उहाँले त्यहाँ काम गरेर उहाँले कति निवेदन पनि लिएर जानुभयो अरे होइन, अब मलाई चाहिँ स्थायी गर्नु पर्यो के गर्नु।
हो
30 वर्षमा त मान्छे त रिटायर भएर त्यो नै हुन्छ नि।
हो
त्यति बेलासम्म पनि उहाँलाई एउटा स्थायी नियुक्ति दिन नसक्ने, के हटाइदिनु पर्यो होइन, अब काम छैन यो मान्छेको भनेर, कि भने एउटा स्थायी नियुक्ति त दिनु पर्यो नि।
हो,
के कारणले उहाँको चाहिँ त्यत्रो लामो समयसम्म पनि त्यसरी झुलाएको होइन। यो चाहिँ एउटा अनौठै कुरा हो शान्ता श्रेष्ठकोमा चाहिँ।
त्यही हो हो।
त्यतिकै उहाँ चाहिँ अब एउटा उनले नियुक्ति नै नपाइकन जानुभयो कि त्यस्तो।
शान्ता दिदीको बारेमा मैले लेख पनि लेखेको छु, उहाँको विशेष अङ्क निकालेका छन्। त्यस
यो बोल्न सक्ने नसक्ने सन्दर्भ आयो नि त्यति बेलाको उसमा, अब उहाँ क्रान्तिकारी, अरू बोल्न नसक्ने। अहिले जुन पुस्ता अब जेनजी भन्छ नि, जेनजी भन्ने शब्द आयो अहिले होइन, यो
हो हजुर, जेनजी आयो
आयो युवाहरू भनौँ न,
2082 को भदौपछि होइन। यो पुस्ताले हेरिरहँदाखेरि यो कुरा बुझ्छ होला त यो हाम्रो पडकास्टको यो विषयवस्तु, किनभने त्यस्तो ब्यान्ड थियो र त्यो ब्यान्ड त्यस्तरी बोल्नै नसक्ने अवस्था थियो र भन्नेमा पुग्यो नि अब त
होइन,
होइन।
होइन।
यो
उनीहरूलाई झन् अनौठो लागेछ क्या, ओहो त्यो
अनौठो पनि लाग्छ होला। अनि यिनीहरू त चलाक छन् नि, यिनीहरूले अध्ययन पनि गर्छन् होइन।
गर्छन्।
अब तपाईँहरूको पुस्ताभन्दा पछिल्लो हामी लगभग हामीलाई नै कथा जस्तो हुन्छ त्यो सुन्दाखेरि होइन।
अनि हो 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 हो,
हो।
त्यो तपाईँहरूले भनेको कुरा सुन्दाखेरि ओहो अब सञ्चार मन्त्रीले उसलाई फोन गर्यो, उसले गयो दरबारबाट त्यो आयो, त्यसपछि त्यस्तो भयो, अनि फलानले रोक्नु पर्यो, यसरी जागिर जोगाउनु तयार थियो भन्नु पर्यो भनेर त कस्तो युग रहेछ है जस्तो हामीलाई नै लाग्छ हामी एफएममा गरेकाहरूलाई।
त्यो त कस्तो युग रहेछ
अब एफएमबाट पनि अब इयरबडमा आएको पुस्ता छ अहिले त होइन।
हो।
अब एफएम टिभी सबै चिज छोडेर मोबाइल र इयरबडमा छौँ हामी अहिले। त्यो पुस्ताले हेर्दा के भन्छन् यिनीहरू, यो के कुरा गरे, कहिलेको कुरा गरे जस्तो देखिने गरी हामी क्रान्ति गरेर बोल्नमा त्यस्तो अगाडि आएछौँ अब अहिले।
अब मैले एउटा कविता लेखेको छु, यो निरङ्कुशतामाथि म अङ्कुश लगाउँछु, भ्रष्ट शासन गर्नेको सिंहासन डगाउँछु, हिमाली टाकुराबाट एकतन्त्र गिराउँछु, नेपाली जनतालाई सुख शान्ति दिलाउँछु।
त्यो त्यति बेलाको जुगको।
त्यो पञ्चायतकालमा
अब अहिले चाहिँ अहिले त्यो कविता सामान्य, अब त्यो युग
त्यो
हेर्नुहोस् है,
नभोग्नेलाई फेरि के पनि लाग्दैन।
त अब त्यो केही लाग्दैन, त्यो
त्यति बेलाको त बाघ कविता भयो नि, त्यो क्रान्तिकारी
यो त
बाघै भयो
कविता भयो नि।
अब सिंहासनै ढोगाउँछु भनेपछि त पञ्चायतकालमा।
त्यो त पायो भने हो हो
अनि मलाई केदारमान व्यथितले अँगालो मारेर बाफरे यति चलाखी गर्नुभएछ कि तपाईँलाई बचायो शीर्षकले, नत्र भने अहिले चाहिँ झेलखान गइहाल्नु पर्थ्यो, एक सेकेन्ड
हो,
मैले शीर्षक के थियो सर, मैले फेरि दोहोऱ्याएर सोधेँ।
रहनुहुन्थेन। शहीद यसो भन्थे,
ए
सहीले हो त, मैले पनि हो हो
त्यो भनेको त शहीदले पो हो त, मैले भने हो र भन्न पाइएन।
गजबको जमाना, जोगिनलाई एउटा एउटा तरिका
गजब।
हो, त्यो एउटा एउटा आइडिया निकाल्नु पर्थ्यो।
लगाउनु पर्ने। मैले सिर्जना म्याडमको चाहिँ अलिकति यो किताबको कुरा गरेँ, अनि अब सन्दर्भवश स्वास्थ्य मन्त्रालयमा काम गरेको भन्नेसम्म सन्दर्भ आयो।
हजुर हजुर
डिटेलमा म पनि चिन्न चाहन्छु, अब हाम्रो पडकास्ट हेरिरहनु भएकोहरूलाई पनि चिनाउन चाहन्छु।
हजुर हजुर। म अब यस्तो मेरो कामको सुरुवात त मेरो रेडियो नेपालबाटै भयो।
हजुर र दाहाल यज्ञनिधि समकालीन उस्तै उस्तै उमेरको हुने होइन त?
उस्तै उस्तै हो अलिकति म, हजुर अलि म 2-3 वर्षले उहाँभन्दा कान्छो हो।
हजुर, 10-11 साल हजुर सानो हुनुहुन्थ्यो हजुर,
हजुर
म र यज्ञनिधि दाहाल एउटै वर्षको, तर म जेठको, उहाँ अलि पछाडि त्यही वर्षको भयो।
एउटै वर्षको? ए केही महिना पछाडिको हजुर। ए महिनाको हिसाबले हजुर जेठो हुनुहुन्थ्यो।
त्यस्तो हो। अनि म कामको सन्दर्भमा चाहिँ मैले रेडियो नेपालबाट अब सानोबाट सुरुवात गरेँ।
सुरुवात त्यहाँबाट भयो हो।
अनि त्यसपछि अब म 52 सालमा चाहिँ स्वास्थ्य मन्त्रालयमा जोइन गरेँ मैले।
त्यसपछि रेडियो चटक्कै छुट्यो, कहिले पनि जानु भएन।
छुट्यो 52 साल म अलिकति त गएको थिएँ, म गएको थिएँ नि, दाहाल यज्ञनिधिले नै बोलाउनु भएको थियो, त्यस्तो थियो।
पछि एफएमहरू आउँदा कतै कहीँ बोल भनेर कसैले बोलाएन? हजुर हजुर,
तर अब अलिकति महिलाहरूलाई त गाह्रै हुन्छ नि त्यस बेलामा, अहिलेभन्दा समय म्यानेज गर्न त्यो थिएन नि त्यति बेलासम्म, हामीहरूको बेलासम्म त अलिकति घरलाई टाइम दिनुपर्ने समय थियो।
समय गर्ने गाह्रो, फेरि बेला पनि घरले पनि धेरै स्वतन्त्र साँझ बिहानसम्म नछोड्ने।
अनि 52 सालमा पनि म रेडियो त गर्दै नै थिएँ, मलाई अझ लाग्छ म बिहानमा त्यहाँ एक दिन मिलाएर भने नि त्यसरी गरेर भ्याइ नभए त्यहाँनिर स्वास्थ्य मन्त्रालय
ए भ्याइ नभ्याइ गरेर कुद्नुहुन्थ्यो। लाइभ हुन्थ्यो साहित्य संसार कि रेकर्ड हुन्थ्यो?
पछि त हामी लाइभ गर्न थाल्यौँ।
रेकर्ड हुन्थ्यो,
पछि लाइभ गर्न थाल्यो, पहिला रेकर्ड हो। ए
रेकर्डै गर्नु भन्थे, तर अब हामी पछि यो समय नभ्याउने, फेरि अर्को दिन आयो, फेरि आउँदाखेरि हामी लाइभ गर्न थाल्यौँ।
पछि पछि त 15-20 मिनट मात्रै थियो होइन?
20 मिनट हो हाम्रो कार्यक्रमै, 20 मिनटको
20 मिनटको हो,
20 मिनटकै हो पहिलेदेखि।
पहिला आधा घन्टा थियो, अनि पछि त्यसलाई घटाएर 20
हो।
म चाहिँ अब सानो बेलाको अलिअलि सुनेको सम्झिन्छु, उहाँलाई देखेको पनि थिएन, केही थिएन।
मिनट।
त्यो अरुणिमा भन्छ नि हामी बिहान उदाएको सूर्य रातो किरणसँगै हामी केटाकेटी ढिला उठ्यो, सायद अब चाहिँ 7:30 उठ्थ्यौँ होला, 7 बजी उठ्थ्यौँ होला।
हजुर हजुर
अनि त्यो ठुलो रेडियो बजाइरहेको हुने कसैको घरको बारदलीमा अथवा आफ्नै घरको बारदलीमा, अनि बज्दाखेरि जदौ श्रोता दाहाल यज्ञनिधिको नमस्कार भनेर सुरु भएको कार्यक्रमको त्यो लवज चाहिँ, अनि तपाईँले भने जस्तो आवाज मिठो छ, कुरो बुझ्नु परेन, त्यो आवाजले तानिरहेको छ। त्यो बेलामा सुनेर हाम्रो चाहिँ त्यो एडोलेसेन्स हुँदै किशोर हुँदै गर्दाखेरिको बेला 12-13 वर्षको प्रभाव छ।
हजुर।
पछि पछि मैले त उहाँलाई 57-58 सालपछि नै मात्रै भेटेको हुँ। यो चाहिँ अब मैले उहाँलाई भेट्नुभन्दा नि अगाडिको युगको रेडियो नेपालमा छँदाखेरिको कस्तो थियो र कसरी यहाँहरू जोडिनु भयो सन्दर्भमा थियो।
त्यो जदौकै कुरामा पनि नि त्यति बेलामा अब स्वयं अब नढाँटिकन भन्यो भने मलाई पनि कस्तो कस्तो लाग्थ्यो कि त्यो जदौ भने। मैले कहिले पनि जदौ भने यहाँले जदौबाट सुरु गर्ने त्यति पछाडिको
त्यो भनौँ न, अब यो जदौ चाहिँ दलितहरूले बढी प्रयोग गर्ने शब्द भएरै
मैले त
त्यस्तो गर्ने छाने उहाँले यो कल्पना राम्रो।
उहाँले छान्नु भएको थियो र उहाँ चाहिँ यो छुवाछुत मुक्त संसारको चाहिँ परिकल्पना त्यति बेला एकदम कम मान्छेले गर्थे, जसमध्ये उहाँ एकदम अग्रणी व्यक्तिका रूपमा हामीले वर्णन गर्न सक्छौँ। यसो
हजुर
तर त्यो शब्द त एकदमै राम्रो, जय होस् भनेर छ क्या,
भन्दाखेरि अत्युक्ति हुँदैन नि यो।
हो नि हो नि हो नि।
सबैको जय होस्, जदौ भनेको जय होस्।
तर नबुझ्नेलाई चाहिँ
त्यो अर्थ पनि धेरै अर्थ लाउने ओर्ने काम भयो नि त्यति बेला। रेडियोमा त हल्ला खल्लै किन जदौ भन्छ यसले भनेर खोजी नीति हुन थाल्यो।
त्यति बेला डिस्क्रिमिनेसन बढी थियो।
हो हो
अनि अब दलितहरूले त्यो कथित उपल्लोलाई भन्दाखेरि चाहिँ जदौ मालिक अथवा जदौ
हो
हो
भन्ने चलन थियो।
हो।
थियो,
त्यही शब्द उहाँले समातेर चाहिँ उहाँले सबैलाई जदौ भनिदिन सुरु गर्नुभयो होइन।
हो
अनि बाहुनले दलितको शब्द प्रयोग गर्यो, जदौ भन्न थाल्यो भन्ने खालको विरोध हो।
त्यो चेन्ज नै मन नपराउने त्यति
त्यो कुरा पनि चलेको हो, त्यो त्यस्ता कुरा पनि चले, तर त्यसको शाब्दिक अर्थ जय होस्बाट जदौ भएको रहेछ मूल।
हजुर, फ्याक्टमा त त्यो हो, फ्याक्टमा त त्यही नै हो।
फ्याक्टमा त
हो,
के छ, मैले केही छुट्याएँ दाहाल यज्ञनिधिको बारेमा केही भनौँ जस्तो लाग्छ सिर्जना म्याडमलाई, सरलाई?
अब खासमा यही नै हो होइन। अब जे भए पनि उहाँको अब एउटा स्वरको प्रखरता थियो होइन, त्यसले गर्दाखेरि त उहाँलाई नेपाल को जिल्ला जिल्लाभरि नै उहाँलाई म त जति ठाउँमा गएर उहाँलाई सुने धेरै राम्रो रुचाउँथे कि उहाँको स्वरलाई अनि उहाँले पढ्ने स्टाइललाई त्यसलाई चाहिँ एकदमै मन पराउँथे। र अनि अब हामीले अनुभव गरेकै कुरामा पनि अघि पनि आइ नै सक्यो, उहाँ जति अब कडा भन्ने देखिन्छ, जिद्दी भन्ने देखिन्छ, तर हामीसँगै काम गर्दाखेरि चाहिँ एकदमै सहयोगी, अत्यन्त सहयोगी।
साह्रै सरल सहयोगी,
मैले कहिले उहाँ रिसाएको देखिनँ फेरि, त्यो
हो
त्यही त नि
मलाई तपाईँहरूले भन्नु त ओहो कसरी रिसाउनुहुन्थ्यो होला जस्तो लाग्न थाल्यो कि अहिले चाहिँ
हो। मलाई पनि एकदम बहिनीलाई जस्तो केही पऱ्यो भने ल मलाई यस्तो अप्ठ्यारो पऱ्यो भने पनि एकदम सहयोग गर्नु, एकदम सहयोगी भावना।
अरूलाई सहयोग असाध्यै गर्यो। अब अहिले ठ्याक्कै हामीले कुरा गर्दा हजुर हजुर
अनि यहाँमा मलाई एउटा छुट्याएको भन्ने, मैले चाहिँ उहाँको यो उहाँलाई यहाँ पुर्याउनको लागि चाहिँ हाम्रो उहाँको मिसेस सुधा दाहालको चाहिँ एकदमै ठुलो रोल छ। अनि मैले एक दिन चाहिँ हामी त्यति घर घरमा जाने चलन पनि थिएन नि त्यति बेलामा।
हजुर
अनि उहाँको श्रीमती पनि, म पनि आइएनजिओमा काम गर्न थालेको, अनि उहाँ पनि एसएमएस नेपाल कि के भन्ने संस्थामा काम गर्नुहुन्थ्यो।
हजुर
अनि त्यसो के कुरा हुँदाखेरि मेरो माइती कालिका स्थानमा अनि घटेकुलामा हामी उहाँ गयौँ। अनि उहाँसँग कुराकानी हुँदाखेरि सबैलाई ओहो उहाँको सहयोग पछि त हामी अलि नजदिक भयौँ।
हजुर हजुर हजुर
अनि हो नि त, मान्छे एउटा मान्छेले कुनै पनि कुराको सक्सेसको पछाडि चाहिँ उसको पार्टनरको पनि ठुलो भूमिका हुन्छ।
हजुर,
अब यो उहाँले दाहाल यज्ञनिधिलाई यज्ञनिधि बनाउन चाहिँ सुधा दाहालको चाहिँ एकदमै ठुलो भूमिका छ।
हो।
किनभने उहाँ त बिरामी हुनुभयो पछिल्लो समयमा होइन, अनि कति गाह्रो थियो उहाँलाई लिएर यति सेवा, यति माया, यति उहाँले जुन खट्नुभयो, यो चाहिँ चान्चुने अरू स्वास्नी मान्छेहरूले चाहिँ खट्न सक्दैन।
त्यो त सबैले त्यति बेला पनि प्रशंसा गर्नु, सरले आफै पनि ठाउँ ठाउँमा जहाँ पुग्दा पनि जुनसुकै समाजमा भेला हुँदाखेरि त्यो कुरा निकाल्नुहुन्थ्यो।
यसको लागि चाहिँ उहाँलाई चाहिँ एकदमै स्मरण गर्नै पर्छ यो जहाँ पनि। हजुर त्यो
उहाँलाई
त्यो
यो चाहिँ हजुर
यज्ञनिधि दाहाललाई यो त्यो उचाइमा पुर्याउनेलाई ठुलो
मैले त्यति बेला
सुधा
सहयोग छ सुधा दाहालको। म रेडियोमा गएपछि हप्ताको पछि त 6 दिन भयो साहित्य संसार, हप्ताको 6 दिन अब उहाँले नाम लिएपछि म त फेमस भएँ कि त्यति बेला।
हो हो हो
सिक्किम, दार्जिलिङ, भुटानबाट समेत फोन आउने मलाई।
उहाँले डोटी जाँदाखेरिको अनुभव सुनाइहाल्नु भयो होइन। अब उहाँको पनि नाम मात्र लिँदाखेरि पनि त्यत्रो धेरै
हजुर
एकदमै चर्चा हो नि, कण्ठै भइसकेछ।
चर्चा हुँदो रहेछ त्यति बेला।
म अब झापामा गएको साहित्यिक कार्यक्रममा टेम्पोमा बसेँ, होइन यो स्वर त रेडियो नेपालबाट सुने जस्तो लाग्छ, को हुनुहुन्छ के हुनुहुन्छ भनेर टेम्पोले पैसै लिएन। हो रेडियो नेपालको मान्छेलाई चाहिँ म पैसा लिन्छु भनेर त्यस्तोसम्म भएको छ।
धेरै सम्मान थियो त्यति बेलासम्म,
यो रेडियोमा मिडियामा बोल्ने चाहिँ एउटा कस्तो राम्रो यो सहुलियत सबैतिर हुने कि मान्छेहरूले अब काम त कामै हो नि त, त्यो पेसै हो, अरू पेसाभन्दा सम्मान पाउने
हो हो
सम्मान पाउने पेसा।
इज्जत पाउने खालको पेसा एउटा है।
हजुर हो, यो चाहिँ एकदमै।
अब हामी अन्त्यतिर धेरै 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 नै लामो भयो भने पनि मान्छेलाई रुचि नलाग्ला। एउटा सन्दर्भ चाहिँ मलाई जोड्न मन लाग्यो, स्वतन्त्रताको पाटो, पञ्चायतकालमा दरबारको दबदबा अनि अलिकति स्वतन्त्रताको लागि लेखा पढेका मान्छेहरू अलिकति अगाडि बढ्न खोज्थे, त्यसै अन्तर्गतको क्रान्तिकारी हुनुहुन्थ्यो दाहाल यज्ञनिधि र त्यो बेलाको उहाँको विद्रोह र उहाँको त्यो विद्रोही चेतलाई नै मान्छेहरूले सलाम गरेका हुन् अहिले पछिसम्म पनि।
हो
अब अहिले चाहिँ स्वतन्त्रता यति सजिलो गरी आइसकेको छ कि अब त्यो युगको कुरा नै कथा जस्तो लाग्छ भनेपछि यो स्वतन्त्र समयमा चाहिँ अहिले त जसले जहाँ जे बोले पनि पाउँछ नि त, यो समयमा चाहिँ हामीले दाहाल यज्ञनिधिको त्यो जुन त्यो व्यक्तित्व थियो नि त्योबाट अहिलेको पुस्ताले सिक्न सक्ने चिज, यहाँहरू दुइटै बौद्धिक व्यक्तित्व भएको हुनाले मैले अलि हाई लेभलकै दार्शनिक नै शैलीमा सोधेँ कि है, मैले सरल बनाउन खोजिरहेको छु।
हो।
यसरी बुझाउन, दाहाल यज्ञनिधि जस्तो व्यक्तित्व अहिले थियो भने यो स्वतन्त्रतामा चाहिँ उहाँको भूमिका कस्तो हुन्थ्यो होला, यसरी भन्यो भने चाहिँ अझ छर्लङ्ग सजिलो हुन्छ कि?
होइन, अहिले जुन जेनजीहरू भनेर आयो नि, त्यो उत्साह र उमङ्ग, त्यो आँट, त्यो हौसला दिने काम चाहिँ यज्ञनिधिबाट भएको छ। त्यसको प्रभावले पनि अहिलेका युवा पुस्ताहरू निडर र क्रान्तिकारी रूपमा अगाडि आउन सकेका हुन्। त्यसमा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ भन्ने मलाई लाग्छ। सिक्न पर्ने कुराहरू उहाँबाट एउटा समाजमा परेको अन्याय, अत्याचार, भ्रष्टाचार प्रति बोल्न सक्नै पर्छ भन्ने सन्देश उहाँबाट प्राप्त गर्न सकिन्छ।
म्याडम हजुरको के छ सुटो?
मलाई चाहिँ अहिले कस्तो लाग्छ भने नि, स्वतन्त्रता भनेको अब यो अधिकारको कुरा मात्रै होइन कि होइन, अहिले हामीहरूले पायौँ होइन, वाक स्वतन्त्रता पायौँ, यस्तो राम्रो, अब अहिले हामीले अपर्च्युनिटिजहरू पाएर चाहिँ यस्तो राम्रोसँग हामीले निर्धक्क काम गर्न पाएको छौँ। त्यति बेला त्यस्तो खुम्चेर गर्नु पर्थ्यो। तर अब अहिले नयाँ जेनेरेसन हामी लगायतकोले सबैले गर्नुपर्ने के हो भने यो चाहिँ विकास भन्ने कि अब अहिलेको समय भन्ने कि अथवा जे होस् स्वतन्त्रता भनेको खालि अधिकारको मात्रै कुरा होइन कि अधिकारको साथसाथै कर्तव्यलाई पनि सम्झिने। अब जस्तो यज्ञनिधिले यो समयमा आएर गर्नु कुरा के हुन्छ भने उहाँले त कर्तव्य पनि सम्झिनुहुन्थ्यो नि, अटेरी गरेर मैले जे मन लाग्यो त्यही बोल्ने त भन्नुहुन्थेन नि, कार्यक्रममा त राम्रो गर्ने भने र त्यो मान्छेले त नराम्रो, जस्तो बिपीकै कथाहरू पढ्नलाई अब डराउँथे मान्छेहरू भने बिपीका कथाहरू कस्ता राम्रा छन् त किन नपढ्ने, यसले त एउटा मान्छेलाई ज्ञान गुण दिने कुराहरू हो नि, यसमा त यो नराम्रो बिग्रिने कुरा त होइन नि, यो बुझेर उहाँले गर्नुहुन्थ्यो कि।
म यहीँनिर आउन खोजेको हो। हजुर, आफू बिग्रेर अर्कालाई चाहिँ राम्रो खोज्ने होइन, दुवै आफू राम्रो भएर मात्र अर्कालाई
अब यहाँ अब अहिलेको समयमा आएर कतिपय सबैलाई दोष नदिउँ होइन, सबै समय भने विवेकको कुराहरू र कर्तव्यको सँगसँगै हुनुपर्छ कि।
विवेकको कुरा यहाँनिर आउनु पर्यो, विवेक पनि डेभलप सँगसँगै हुनु पर्यो,
अब मैले जे गर्न पाए पनि हुन्छ, अब हामी भनेर अर्काले गरेपछि यो मैले पनि गर्नुपर्छ, यो कुरालाई चाहिँ अलिकति
यो अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन् भने अहिले चाहिँ अधिकार मात्रै खोजी गर्ने
दुईवटा पाटो हो।
आफ्नो कर्तव्य चाहिँ छैन फेरि आफूले गर्नुपर्ने छ।
चलन चल्यो, त्यो कर्तव्यतिर कसैको ख्यालै नजाने भयो र समाज भाँडिने र बिग्रिने कारण पनि यही हो।
ए
अधिकार, आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुन्छ कि भन्ने आफ्नो कर्तव्यतर्फ ख्याल राख्ने चलन हरायो क्या।
हनन नहोस्।
हजुर, हस् ल, कति रमाइलो भयो आजको
मुख्य कुरो यो छ।
हजुर हस्, नमस्कार।
बसाइ। सिर्जना म्याडमलाई धन्यवाद, बमबहादुर सरलाई धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद है। यहाँको त म त स्वरहरू सुनिँदा सुन्दा एकदम फ्यान भएर अब यति नजिकसँग भेट्ने मौका चाहिँ पहिलोचोटि भयो है।
हजुर हजुर, खुसी लाग्यो एकदम।
फेरि पनि अब हामी सामिप्यमा रहिरहौँ।
हजुर, हस् हस्, धन्यवाद।
जदौको जस्केलो।
जदौको जस्केलो